नेपालमा हालसम्म सूचीकृत तथा पञ्जीकृत भएको विभिन्न बालीको जात सङ्ख्या कति रहेको छ भन्ने क्वेसन छ। यो क्वेसन मैले हिजो बिहान बनाएको, म तपाईँलाई सबै कुरा भन्छु। यो हिजो बिहान मैले बनाएको थिएँ। हिजोको मतलब कि कति गते हो भने कार्तिकको 30 गते हो नि त। त्यति बेलासम्म चाहिँ मैले एसक्युसिसीको वेबसाइटमा हेरेर यो क्वेसन बनाएको। नार्कोसँग चाहिँ के अरे कृषि डायरीसँग यो कुरा हेरिएन। अब हिजो बिहानसम्म हेर्दाखेरि चाहिँ के थियो भने 85 बालीको 736वटा जातहरू चाहिँ नेपालमा सूचीकृत तथा पञ्जीकृत भएका छन् भन्ने कुरा त्यहाँ थियो। र हिजो फेरि नयाँ अपडेट के राखेछ भने 85 बालीको 754 जात तपाईँले अहिले पनि sqcc.com मा हान्न सक्नुहुन्छ हैन, www.sqcc.gov.np हान्नुभयो भने 2081 साल 7 महिना 23 गतेसम्म नेपालमा चाहिँ 2081 साल 7 महिना 23 गतेसम्म अपडेट भएका जातहरूको सङ्ख्या टोटल 754 पुगेको छ। यो 736 चाहिँ 6 महिना 28 गतेसम्म थियो, 725 5 महिना 21 गतेसम्म थियो हैन। 5 महिना 21 गतेसम्म 725 थिए, 6 महिना 28 गतेसम्म 736 थिए। यो 746 कृषि डायरीमा राखेको यो कुरा त कतै आधिकारिक छैन, यो केलाई किन राखेको यो थाहा छैन। 746 कृषि डायरीमा चाहिँ छ, तर त्यो कसरी आएको भन्ने कुरा किन छैन। त्यसले गर्दा अब यो क्वेसनमा चाहिँ सायद कतिले 736 लगाउनु भयो होला, कतिले 725 लगाउनु भयो होला, कतिले 754 लगाउनु भयो होला। मैले भर्खरै तपाईँलाई जे कुरा व्यक्त गरेँ, 2081 साल भदौको 21 गतेसम्म 725वटा जातहरू नेपालमा सूचीकृत भएका थिए। असोजको 81 साल असोजको 28 गतेसम्म 736 थिए। तर हुन त कार्तिकको 23 गतेसम्मका जातहरू हुन् 754, र वेबसाइटमा चाहिँ हिजो बल्ल बेलुका राखेको रहेछ कि, त्यो भएर त्यति अपडेट नभएर धेरैजनाले 736 पनि बुझ्नुभएको होला र सायद एन्सर मिल्दा पनि तपाईँलाई त्यो खालको मिल्यो होला होइन। तर यसको एन्सर चाहिँ हिजोको लेटेस्ट त्यो एआई के अरे एसक्युसी राखेको उसमा चाहिँ 754वटा जातहरू नेपालमा सूचीकृत भएका छन्। त्यो 754वटा जातहरू भनेका उन्मोचित पनि हुन् र दर्ता पनि हुन्। त्यसले गर्दा नेपालमा टोटल अब चाहिँ 7 महिना 23 गतेसम्मको टोटल रेकर्ड हेर्ने हो भने 754वटा जातहरू सूचीकृत भएका छन्, टोटल 85वटा बाली र 200वटा जातहरू सूचीबाट हटाइएको छ भन्ने कुरालाई चाहिँ याद गर्नु। अब यो 754 जात भयो नि, यहाँनिर तपाईँले अलिकति बुझ्नु होला होइन, नोटहरू कपीहरूसम्म टिप्ने प्रयास पनि गर्नु होला। नेपालमा हालसम्म कतिवटा जातहरू सूचीकृत भएका छन् भन्ने कुरा आयो भने 2081 साल 7 महिना 23 गतेसम्म भनेको 7 महिना 23 भनेको त एकदमै लेटेस्ट हो नि त। त्योभन्दा लेटेस्ट त अब आयो मङ्सिरतिर पुसतिर आउला, आउन त अहिलेसम्म यति छ। अब यो 754 जातहरू सबै यिनी सूचीकृत हुन् अथवा सूचीकृत तथा पञ्जीकृतको टोटल लिस्ट हो चाहिँ। र नेपालको यो 754 जात तपाईँले टिप्नु होला। अब यो ल्यापटपमा चाहिँ मैले त्यति कुराहरू लेख्दिनँ, तपाईँले टिप्ने प्रयास गर्नु होला। यो 754 जातमध्ये उन्मोचन गरिएका जातहरू 316वटा मात्रै हुन्। यदि यो क्वेसनमा नेपालमा हालसम्म कतिवटा जातहरू उन्मोचन गरिएको छ सोध्या भए नेपालमा उन्मोचित जातहरू 316वटा मात्रै छन्। उन्मोचित भनेको कम्तीमा 3 वर्ष अनुसन्धान गरेर त्यसलाई चाहिँ सिफारिस गर्ने कुरा होइन, राष्ट्रिय विभूषण समितिले अनुमोदन गर्ने कुरा। त्यसले गर्दा यो क्वेसनमा रिलिज अथवा उन्मोचन भनेको भए 316वटा हुन्थ्यो। टिपोट पनि गर्नु होला सक्नुहुन्छ भने, कापी छ भने, तर भने बुझ्नु होला 316वटा उन्मोचित जातहरू छन्, 425वटा दर्ता भएका जातहरू छन्। दर्ता भनेको पञ्जीकृत, पञ्जीकरण गरिएका जातहरू। पञ्जीकरण भनेको त विदेशबाट ल्याएका जातहरू र नेपालमा खेती हुने रैथान जातहरू हुन् के। नेपालमा खेती भइरहेका त्यस्ता रैथान जातहरू र विदेशबाट ल्याएका जातहरू जोड्दाखेरि टोटल 425वटा छन्। दर्ता भएका जातहरू 425वटा, उन्मोचन गरिएका जातहरू 316वटा र पैतृक लाइन जातहरू 13वटा छन्। अब यो तपाईँलाई अलिकति एक्स्ट्रा बुझ्नुपर्ने कुरा, अहिले विगत एक वर्षदेखि डायरीमा अथवा जहाँ पनि पैतृक लाइन जातहरू लेखेका हुन्छ नि, पैतृक लाइन पहिला 6वटा थिए, अहिले 13वटा पुगेका छन्। सबै मकैका हुन् तिनीहरू, फेरि 13वटै पैतृक लाइन जातहरू मकैका हुन्। यो पैतृक लाइन भनेको कस्तो हो भने प्यारेन्ट लाइन हो। प्यारेन्टको मतलब के हो, त्यो वर्णशङ्कर जातहरू विकास गर्नको लागि राखिँदो रहेछ क्या त्यसलाई। वास्तवमा त्यो वर्णशङ्कर जातहरू विकास गर्नको लागि कुनै मेल अथवा फिमेल लाइनको रूपमा चाहिँ तिनीहरूलाई लगाइँदो रहेछ। त्यसले गर्दा पैतृक लाइन भनेको चाहिँ क्रसिङको लागि वर्णशङ्कर जातहरू विकास गर्नको लागि एउटा लाइनको रूपमा लगाउने, तिनीहरू त्यति खेतीको लागि चाहिँ दिइन्न कृषकहरूलाई, तर वर्णशङ्कर जातहरू उत्पादन गर्नको लागि एउटा आमा बुवा जातको रूपमा चाहिँ ती जातलाई लगाइएको हुन्छ र तिनी पैतृक लाइन सबै नेपालमा आयातित गरिएका छन्। सबै 13वटा मकैका हुन्। त्यसले गर्दा अब 13वटा पैतृक लाइन हैन, 425वटा दर्ता र 316वटा उन्मोचित गरी टोटल नेपालमा चाहिँ सूचीकृत वा सिफारिस भएका जातहरू 754वटा हुन्छ। यसको एन्सर डी भयो। अब यहाँनिर अर्को 2 नम्बर क्वेसन छ है। यो पैतृक लाइन भनेको त्यो बुझ्नु होला, खास गरी वर्णसङ्कर जातहरू विकास गर्नको लागि, क्रस गराउनको लागि चाहिँ राखिएको लाइन हो, एउटा पुर्खा लाइन हो। 6वटा नै 13वटा भइसक्यो, त्यो अपडेट हुने, पहिला 6वटा थिए, अब 13 भइसक्यो त्यही पैतृक लाइन जातहरू है त। अनि 2 नम्बरमा छ नेपालमा सबैभन्दा पहिले कुन बालीमा पोषणयुक्त जात विकास गरिएको हो, के होला यसको एन्सर? अब गहुँमा हो कि जस्तो लाग्ला कसैलाई, यो बायोफोर्टिफाइड भएको भएर होइन, मसरुममा हो कि लाग्ला, कसैलाई धानमा हो कि लाग्ला। अब नेपालमा चाहिँ पोषणयुक्त जात सबैका छन्, जस्तो गहुँका जिङ्क फोर्टिफाइड गरेका, आइरन फोर्टिफाइड गरेका, बायोफोर्टिफाइड जातहरू पनि छन्। नेपालमा सबैभन्दा पहिले कुन बालीमा पोषणयुक्त जात विकास गरिएको हो भन्दा यसले यो क्वेसनले ठ्याक्कै बायोफोर्टिफाइड भनेको होइन, মানে बायोफोर्टिफाइड भनेको त कुनै तत्त्व एकदमै एड गरेर विकास गरिएको, तर पोषणयुक्त भनेको त्यसमा कुनै उच्च स्तरको पोषण पाइने भन्ने कुरा हुन्छ। त्यसमा चाहिँ अब यिनी सबै बालीका छन्, जस्तो धानको गोल्डन राइस भिटामिन ए हुन्छ त्यसमा होइन, गहुँका चाहिँ जिङ्क गहुँहरू, खुमल शक्ति, भेरी गङ्गा होइन, हिमगङ्गा, तिनीहरू पनि बायोफोर्टिफाइड हुन्। मसुरोका पनि रसुवा कालो मसुरो, श्रद्धा कालो मसुरो होइन, खजुरा कालो मसुरो, यिनीहरू पनि बायोफोर्टिफाइड हुन्। तर यसले बायोफोर्टिफाइड भनेको भए गहुँको हुन्थ्यो, के अरे आज मसुरोको हुन्थ्यो त्योभन्दा पहिला। बायोफोर्टिफाइड भनेको भए अलिक पहिला मसुरोको गरेको, त्यसपछि गहुँका 5वटा गरे आयो। र यो क्वेसनले पोषणयुक्त जात मात्रै भनेको भएर पोषणको लागि नेपालमा सबभन्दा पहिला विकास गरिएको मकैको पोसिलो मकै 1 हो। 2065 सालमा पोसिलो मकै 1 भन्ने जात विकास गरियो। पोषणयुक्त जात नेपालकै यिनीमध्ये चाहिँ पहिलो पोसिलो जात, पोषणयुक्त जात भनेको मकैको पोसिलो मकै 1 हो। पछि 2075 सालमा पोसिलो मकै 2 विकास गरियो, सिफारिस गरियो र 2065 सालमा चाहिँ पोसिलो मकै 1 विकास गरियो। त्यसले गर्दा पहिलो पोषणयुक्त जात चाहिँ मकैको विकास गरिएको पोसिलो मकै 1, जसमा चाहिँ उच्च प्रोटिन पाइन्छ, क्युपिएम भन्छ कि त्यसलाई, क्वालिटी प्रोटिन मेज होइन, त्यो एकदमै मेन्टेन गरेको चाहिँ जात हो भनेर बुझ्नु होला। तर सबैमा छ। अब यो गहुँ र मसुरोमा त बायोफोर्टिफाइड छन्, तपाईँहरूलाई फेरि के मात्र लाग्ला भने बायोफोर्टिफाइड त गहुँमा मात्रै हो भन्ने लाग्ला, गहुँ मात्रै होइन, मसुरोको पनि बायोफोर्टिफाइड जात छ होइन, रसुवा कालो मसुरो, श्रद्धा कालो मसुरो र खजुरा मसुरो 4, यिनीमा जिङ्क आइरन फोर्टिफाइड गरेको हुन्छ। यो चाहिँ बुझ्नु होला। ल त्यसले गर्दा यसको एन्सर के भयो त, सबैभन्दा पहिला केमा गरेको रहेछ, मकैमा गरेको रहेछ भन्ने कुरा चाहिँ महसुस अथवा याद गर्नु होला। र सबैमा छ भन्ने पनि बुझ्ने, मैले धेरै बायोफोर्टिफाइडको कुराहरू जोडिनँ। बायोफोर्टिफाइड भनेको भए मसुरो हुन्थ्यो सबभन्दा पहिला, त्यसपछि गहुँ हुन्थ्यो। हामीलाई फेरि 5वटा गहुँका जात भन्ने होला, तर त्योभन्दा पहिला नै खजुरा मसुरोहरू, श्रद्धा कालो मसुरो भएका थिए कि, त्यो भएर मसरुम भएको थियो, हामीलाई त्यो दिन अध्ययन नभएर मात्रै हो। अनि चामलमा जिङ्क र आइरनको मात्रा धेरै हुने धानको जात कुन हो? अब तपाईँहरू यहाँनिर यो मानेमा नझुक्किनु होला कि चामलमा जिङ्क र आइरनको मात्रा धेरै भएको धानको जात कुन हो भन्ने छ। गङ्गासागर 1, गङ्गासागर 2, कालो धान, शुद्धोदन काला नमक, यिनी सबै जातहरू धानका भए होइन त। तर यो जिङ्क र आइरन पाइन्छ भन्दैमा त्यो बायोफोर्टिफाइड चाहिँ होइन है। फेरि बायोफोर्टिफाइड भनेको त्यहाँ त्यो तत्त्व नै एड गरेको, तत्त्व नै त्यहाँ राख्ने गरी राखेर विकास गरेको, तर यसमा चाहिँ जिङ्क अलिक बढी पाइन्छ भन्ने मात्रै हो। त्यसले गर्दा यो जिङ्क र आइरनको मात्रा धेरै भएको जात भनेको गङ्गासागर 1 हो। गङ्गासागर 2 मा चाहिँ जिङ्क र आइरन त्यो धेरै छैन, एकदम न्यून मात्रामा भए पनि कालो धानमा त छैन झन्, कालो धान त अब एन्थोसाइनिनले गर्दा कालो हुन्छ, एकदमै प्रोटिन त पाउँछ त्यसमा। कालो धानमा जिङ्क र आइरन छैन। शुद्धोदन काला नमक पनि एउटा होइन, त्यो प्रोटिनहरू अथवा कार्बोहाइड्रेट बढी पाइने हो। गङ्गासागरमा त्यो धेरै छैन, तर यो गङ्गासागर 1 मा चाहिँ अरू यी जातको तुलनामा जिङ्क र आइरन बढी पाउँछ, तर त्यो बायोफोर्टिफाइड होइन है। फेरि बायोफोर्टिफाइड होइन यो जात, तर जिङ्क र आइरनको मात्रा उच्च भएको जात चाहिँ हो। अब यो गङ्गासागर 1 र गङ्गासागर दुईको बारेमा त इक्जाममा तपाईँलाई अलिक सम्भावित क्वेसन बन्न सक्छ। कस्तो सम्भावित क्वेसन बन्न सक्छन्? यी जातहरू अलिक विशेष गुणका छन् कि, जस्तो यिनीहरूले धानको डडुवा रोगलाई पनि सहन सक्छन्, मरुवा जो ब्लास्ट भन्छन् त्यसलाई पनि सहन सक्छन् कि, ब्लास्ट रोग पनि सहन सक्ने, डडुवा रोग पनि सहन सक्ने जात हुन् यिनीहरू होइन। डडुवा र मरुवा दुइटै सहन्छन्। यी जातहरू मसिनो दाना भएका जात पनि हुन्, डाँठ एकदम बलियो हुन्छ, ढल्दैन यति महत्त्वपूर्ण विशेषता छ। आज विशेषता के हो भने 21 दिनसम्म डुबान परे पनि यिनले सहन सक्छन् कि 21 दिनसम्मको डुबान, धानमा 21 दिनसम्म डुबान परे पनि यी जातहरूले सहन सक्छन्। त्यसले गर्दाखेरि यी गङ्गासागर 1 र 2 भनेको अति महत्त्वपूर्ण, डुबान पनि सहने, 21 दिनसम्मको डुबान सहन सक्ने होइन, एकदम डाँट बलियो हुने, नडल्ने, डडुवा र मरुवा दुइटै सहन सक्ने, यसको दाना पनि एकदम चामल पनि मसिनो भएको, अन्त अति राम्रो भयो नि होइन। त्यो खालको चाहिँ जात यो हो भनेर बुझ्नु होला। यसको एन्सर के भयो त? गङ्गासागर 1 हो। तपाईँले यस्तो छ, यो फिडब्याकमा चाहिँ सुन्ने मात्रै भन्दा पनि यदि पहुँच छ तपाईँसँग कापी कलमको भने टिप्ने प्रयास गर्नु होला, किनभने तपाईँहरू होइन यहाँ दुई दुईजना साथीहरूले चाहिँ कहिलेकाहीँ यसो टिपेर ग्रुपमा पठाउनु भएको हुन्छ कि यति धेरै लेख्नु भएको हुन्छ, एउटा क्वेसनको 5-7 बुँदा लेख्नु भएको हुन्छ होइन। एउटा पुरै तपाईँले त्यो फिडब्याक भन्दा पनि एउटा कुनै टपिकमै क्लास पढेको जस्तो उहाँहरूले चाहिँ लेख्ने सामर्थ्य राख्नुहुन्छ क्या कतिजनाले। त्यो भएर तपाईँहरूसँग त्यो खालको चाहिँ अब कापी कलमको पहुँच छ भने, फेरि कापी कलम उपलब्ध छैन भने त अब गाह्रो होला होइन। त्यो छ भने टिप्ने प्रयास गर्नु होला। टिप्दाखेरि धेरै कुरा जस्तो भन्न त एन्सर ए गङ्गासागर ए को यसको एन्सर, तर यो बोल्दै बोल्दै जाने कुरामा चाहिँ धेरै कुराहरू अतिरिक्त कुराहरू बोलिएको हुन्छ। तपाईँले एन्सर ए मात्रै थाहा पाउने होइन कि यसको तपाईँले धेरै कुराहरू होइन, यसको पृष्ठभूमिका कुराहरू, यसको चाहिँ अन्य विशेषताहरू पनि तपाईँले बुझ्ने हो क्या। त्यो भएर यसको एन्सर ए भयो, यो बुझ्नु होला। अनि 4 नम्बरको छ होइन, जोडा मिलाउने क्वेसनहरू प्रशासनतिर धेरै आउँछ। हाम्रो कृषिमा चाहिँ लुम्बिनीमा आएको थियो यस्तो एउटा क्वेसन। अहिले नेपालमा भर्खरै लगभग लगभग लेटेस्ट भन्दा पनि धानको सन्दर्भमा यिनी जातहरू सबै रैथाने जात, पुरै सबै रैथाने पञ्जीकृत हुन्। लाल अनदी पनि धानको रैथाने जात हो, पुरै पञ्जीकृत हो। जोराइल बासमती पनि दर्ता गरिएको जात हो, हरियो काउचिन पनि दर्ता गरिएको जात हो, कालो पातले पनि दर्ता गरिएको जात हो। अब यी जातहरू सबै धानका हुन्, सबै स्थानीय हुन्, सबै रैथाने हुन् भने यी अब एउटा कुरा तपाईँले यहाँनिर बुझ्नु पर्यो भने यहाँ त केही लेखेको छैन, यिनी जातहरू उन्मोचन गरिएको, तपाईँलाई मैले सोधेँ एक दुईवटाले भन्नु होला, यी जातहरू उन्मोचन गरिएको, यो त लेखेको छैन नि त यसमा, यो जातहरू उन्मोचन गरिएको होला कि दर्ता गरिएको होला त तपाईँलाई के लाग्छ? यिनी सबै रैथाने हुन् है। लाल अनदी पनि रैथाने हो होइन, जोराल बासमती पनि रैथाने हो, हरियो काउचिन पनि रैथाने हो, कालो पातले पनि रैथाने हो भने रैथाने जातहरू उन्मोचन गरिन्न कि, त्यो दर्ता गर्ने हो छिटो छिटो प्रक्रियाबाट। विदेशबाट ल्याएका जातहरू पनि के गर्ने हो, रजिस्ट्रेसन गर्ने, रजिस्टर गर्ने हो नि त, दर्ता हुन्छ। अब यो लाल अनदी भन्ने जुन छ, यो लाल अनदी भन्ने जात चाहिँ यो वास्तवमा सुदूरपश्चिम प्रदेशको एउटा चाहिँ कता पर्छ है, लालझाडी भन्ने गाउँपालिका छ कतै सुदूरपश्चिममा चाहिँ कुन जिल्लामा एउटा लालझाडी भन्ने गाउँपालिका रहेछ। सुदूरपश्चिम प्रदेशको लालझाडी गाउँपालिकालाई पहिचान दिलाउने हो, त्यसको नाम लाल अनदी राखिएको। अनि यो जोडा मिलाउने भने तपाईँले पहिला यसमा जोडा मिलाएर अनि बल्ल चाहिँ एन्सर कुन ठिक छ भन्ने हो कि। सुदूरपश्चिमको लालझाडी गाउँपालिका कता हो, त्यो लालझाडी गाउँपालिका चाहिँ म एकदम यो अनदी फल्दो, रातो अनदी भन्यो भने दाङतिर हो, यता लमजुङतिर हो, यो लाल अनदी मात्रै भन्यो त्यता हुँदो रहेछ कि। त्यसले गर्दा यो लाल अनदी चाहिँ सुदूरपश्चिम प्रदेशको अब कञ्चनपुर होला सायद, त्यो लालझाडी गाउँपालिकातिर प्रसिद्ध भने एकको असँग मिल्यो। अनि जोराइल बासमती भनेको सुदूरपश्चिमको चाहिँ डोटी के अरे होइन, जोराइल बासमती भनेको डोटी क्षेत्र, डोटीको पनि एकदम तल्लो बेल्ट आउँछ, डोटीको एकदम घोल क्षेत्र होइन, लगभग अलि अलि तल्लो बेल्ट जहाँ त्यस्तो खालको चाहिँ सुदूरपश्चिमको तल्लो बेल्ट डोटी आसपासका जिल्लाहरूमा चाहिँ जोराइल बासमती हुने हो भने सुदूरपश्चिमको पहाड भन्ने मिल्यो, अलि अलि तल्लो पहाडै, अलि तल्लो पहाड खालको। अनि हरियो काउचिन भनेको चाहिँ यो बागमती प्रदेशका बागमती प्रदेश अन्तर्गतका चाहिँ लगभग मध्य पहाडी जिल्लाहरूमा पाउने एउटा स्थानीय जात हो भने हरियो काउचिन बागमती भयो। ल कालो पातले भनेको चाहिँ गण्डकी प्रदेशको अन्नपूर्ण गाउँपालिका साइडतिर, कता हो यो अन्नपूर्ण गाउँपालिका, त्यहाँ पाउँछ, एकदम अलि माथिल्लो पहाडतिर, गण्डकी प्रदेश अन्तर्गत अन्नपूर्ण गाउँपालिकाको अलि माथिल्लो पहाडतिर चाहिँ पाउने धान हो यो। त्यसले गर्दा यिनी सबै रैथाने त्यहाँबाट यिनीहरू चाहिँ वास्तवमा सामुदायिक बिउ बैङ्कहरू, कृषि सहकारीहरूले चाहिँ पेस गरेका जात हुन् कि। यस्ता क्वेसन सोध्न सक्छ तपाईँलाई होइन, जोराले बासमती कहाँको लागि प्रसिद्ध हो, रातो अनदी कहाँको लागि प्रसिद्ध हो, यस्ता क्वेसन आउन सक्छन्। हरियो काउचिन कहाँको लागि प्रसिद्ध हो, कालो पातले कहाँको लागि। अब ल लाल अनदी सुदूरपश्चिम तराई, जोराइल बासमती कहाँ भयो सुदूरपश्चिम पहाड, हरियो काउचिन बागमती, कालो पातले गण्डकी भने एन्सर कुन मिल्यो? यी सबै जोडा मिलाउ, तपाईँले त जोडा मिलाउने हो नि त पेपरमा, कुन मिल्यो एन्सर? बीमा छ नि त, यो सबै जोडा मिलेको एन्सर त बीमा छ नि त, हो यो बुझ्नु होला। यसरी जोडा मिलाउने पहिला माथि, अब यो तपाईँलाई यो क्लासमा त जोडा मिलाउने मिलेन होइन, तर पनि यो जोडा मिलाउनु पर्ने क्वेसन तपाईँले पहिला जोडा मिलाएर अनि एबिसिडी कता हो त भन्ने कुरा याद गर्नु होला। अब 5 नम्बर क्वेसन चाहिँ यसमा तपाईँहरू एकदमै होइन झुक्किनु हो होला, कति कति चाहिँ अब यो त गलत पनि एन्सर भयो भन्नेमा कतिको दाबी पनि हुनसक्छ होइन, यो त यस्तो त होइन होला पक्कै पनि, यो त মানে गलतै हो कि भन्ने पनि पर्ला कतिलाई। अब त्यहाँ एउटा क्वेसन छ, के छ भने यो बरियो कागुनोको उत्पत्ति स्थान कहाँ हो भनेर छ। अब हाम्रो सहभागिता लगभग 650 पुगेछ है, हामी 500 जना पुग्छ कि भन्ने आश थियो, लगभग 650 भने सहभागिता पनि राम्रै भएछ। र अझै पनि यसो लिङ्क दिउँ त साथीहरूलाई, अझै अब 650 भन्दा बढी सहभागिता बनाऊँ होइन, जति धेरै भयो त्यति चाहिँ पढाउनु पनि आनन्द आउँछ, मजा लाग्छ होइन। ठिक छ, च्याट चाहिँ एकदम कम गर्नुभएको छ, एकदम खुसी लाग्छ। तर तपाईँहरूको च्याट चाहिँ पर्सनल बनाइएको छ है, फेरि तपाईँहरूले पब्लिक रूपमा बनाइएन, किनभने धेरै साथीहरूलाई डिस्टर्ब हुन्छ होला जस्तो लाग्यो, तर तपाईँहरूले सुन्नुपर्ने कुरा मजाले सुन्नुभएको छ। बरियो कागुनो, कागुनो मात्रै भनेको भयो हुम्लातिर, यता सुन्नु होला यहाँनिर है। अब बरियो कागुनो मात्रै भयो, कागुनो मात्रै भएको भए हुम्ला साइडतिर एकदम पपुलर छ कागुनो। तर बरियो कागुनो भनेको चाहिँ नेपालमा यो सामुदायिक बिउ बैङ्क, मैले अघि भनेको थिएँ नि, प्राय रैथाने जातहरू चाहिँ सामुदायिक बिउ बैङ्कहरू यस्ता खालका चाहिँ सहकारीहरूले पेस गर्ने हो कि। त्यसले गर्दा यो बरियो कागुनो वास्तवमा चाहिँ यो लमजुङ जिल्लामा रहेको एउटा घनपोखरी कृषि सहकारी, म तपाईँलाई यसको नामै पनि घनपोखरी कृषि सहकारी र घनपोखरी सामुदायिक बिउ बैङ्कले चाहिँ यसलाई दर्ताको लागि पेस गरेका हुन्। बरियो कागुनो खास लिबर्डको सहकारी होइन, प्राय रैथाने बालिका जातहरू विकास गर्नको लागि लिबर्डको त एकदमै मद्दत हुन्छ। हो त्यो लिबर्डसँगको लिबर्डलाई चाहिँ बोलाए, त्यतिखेर खबर गरेर लमजुङ जिल्लामा रहेको एउटा होइन घनपोखरी भनेको कता हो, मर्स्याङ्दी गाउँपालिका, त्यहाँको चाहिँ घनपोखरी सामुदायिक बिउ बैङ्क अथवा घनपोखरी कृषि सहकारी संस्थाले चाहिँ यो जात खोजीनीति गरिदिन पर्यो भनेर चाहिँ रिक्वेस्ट गरेपछि लमजुङ जिल्लाको चाहिँ रैथाने जात भनेर यसलाई चाहिँ विकास गरिएको र त्यही आसपासको लागि यसलाई सिफारिस गरिएको। लमजुङ हुन्छ यसको एन्सर है, यो चाहिँ बुझ्नु होला यो कहाँको लागि हो त भन्ने कुरा। तर यदि कागुनो मात्रै भनेको भए हुम्ला हुन्थ्यो। कागुनोको धेरै जसो प्रजातिहरू, धेरै जसो जातहरू चाहिँ हुम्लामा एकदम फेमस छन्। त्यही भएर कागुनो मात्रै भनेको भए हुम्ला साइडतिर एकदमै पपुलर हो। कागुनोको पहिचानको दृष्टिकोणले चाहिँ हुम्ला एकदम अगाडि छ। र यहाँ बरियो कागुनो भनेको भए यो बरियो कागुनो वास्तवमा लमजुङ गण्डकी प्रदेश साइडतिर चाहिँ अलि खेती त यो हुम्लातिर पनि हुन्छ होइन, तर लमजुङ साइडको चाहिँ उत्पत्ति भन्ने चाहिँ यसलाई बुझ्नु होला। घनपोखरी गाउँ, मर्स्याङ्दी गाउँपालिकाको घनपोखरी भन्ने कथा त्यता। अनि 6 नम्बर कागुनोको एउटा मात्रै नेपालमा दर्ता गरिएको यति मात्रै हो भनेपछि यति मात्रै हो। अब च्याट चाहिँ मलाई पर्सनल आइरहेको छ, त्यो भएर त्यस्ता रिप्लाई दिएको मैले। अनि 6 नम्बर छ प्याज बालीको आमा आमा आमो आमो नै आमा गाना हो, यो आमा भएछ। प्याज बालीको एकैछिन है, यो म तपाईँलाई थोरै यो ल्याङ्ग्वेज त्यहाँनिर यो फेरि ल्यापटप पनि ह्याङ जस्तो छ। यो आमा गानो भन्न खोजेको आमो भएछ होइन। प्याज बालीको आमा गानो उत्पादनार्थ मूल बिउको पृथकता दूरी कति हुन्छ यहाँनिर सुन्नु होला। प्याजमा त बिउ उत्पादन गर्दा दुईटा प्रणाली हुन्छ त, हामीले यो कुरालाई बुझेनौँ र धेरै कुरा होइन तपाईँले यो अब प्रायःले बुझ्नु भएको थिएन। प्याजको पृथकता दूरी भनेको मूल बिउको लागि 1600 मिटर हो। हामीले सबैले बुझाएको के हो भने प्याजको बिउ उत्पादन गर्दा मूल बिउको लागि 1600 मिटर हो, उन्नत बिउको लागि 1000 मिटर भन्ने बुझाएको थियौँ। तर प्याजको बिउ उत्पादन गर्दा दुईटा स्टेप हुन्छ कि, पहिलो वर्ष गानो बनाइन्छ, त्यो बेर्ना सारेर पहिलो वर्ष गानो हुन्छ, गानो रोपेर अन्य बल्ल बिउ हुने हो फेरि अर्को वर्ष, दुई टाइम लाग्ने हो नि त, दुई स्टेप हुन्छ। त्यो गानो मात्रै बनाउने हो भने 5 मिटर हो, मूल बिउको लागि पनि 5 मिटर हो गानो मात्रै बनाउने हो भने, प्रमाणित बिउको लागि पनि 5 मिटर हो यदि गानो मात्रै उत्पादन गर्ने हो भने। अनि होइन गानोबाट फेरि अर्को वर्ष बिउै निकाल्ने हो भने त्यो फेरि गानो सार्दाखेरि चाहिँ 1600 मिटर मूल बिउको लागि एउटा जातबाट अर्को जातको दूरी, फेरि यो एउटा बोटबाट अर्को बोटको होइन कि एउटा जात प्याजको एउटा कुनै जातबाट अर्को जातको दूरी 1600 मिटर मूल बिउको, प्रमाणित बिउको 1000 मिटर राख्नुपर्ने हो। किनभने दूरी त्यति मेन्टेन गर्यो भने त्यहाँ परसेचन हुन पाउँदैन, परसेचन भएन भने जातीय रूपमा के हुन्छ त बिउ शुद्ध हुन्छ। होइन, पृथकता दूरी अपनाउने भनेको त जातीय शुद्धतालाई मेन्टेन गर्नको लागि हो। जातीय शुद्धताको मेन्टेन कसरी हुने हो भने दुई जातबीच परसेचन हुन पाउँदैन है, त्यो कुरा चाहिँ याद गर्नुहोला। त्यसले गर्दाखेरि प्याजको आमा गानो उत्पादन गर्दाखेरि मूल बिउको लागि पनि 5 मिटर हो होइन, र यो के अरे प्याजको प्रमाणित बिउको लागि 5 मिटर हो, यो चाहिँ याद गर्नु होला। तर उता केही पनि नभने प्याजको मात्रै भनेको भए कति हुन्थ्यो 1600 र 1000, मूल बिउको 1600 मिटर, प्रमाणित बिउको लागि चाहिँ 1000 मिटर। धेरैले चाहिँ तपाईँले 1600 लाउनु भयो होला, र त्यो तपाईँ लगाएको गलत त थिएन। अब यो 7 नम्बरको अलि महत्त्वपूर्ण छ, यहाँनिर अलि टिपोर पनि गर्नु होला, केही कुराहरू मैले भन्छु अनि यो अलि यसमा क्वेसन एउटा मात्रै भने यसको तपाईँले जवाब धेरै पाउनुहुनेछ। निजी क्षेत्रमा प्रजनन बिउ उत्पादन गर्नको लागि अनुमति पत्र प्रदान गर्ने निकाय कुन निकाय, प्रदान गर्ने काम कुन निकायको भनेको छ। निजी क्षेत्रमा प्रजनन बिउ उत्पादन, यो क्वेसनले निजी क्षेत्रमा प्रजनन बिउ भने पनि यहाँ सुन्नु होला है, निजी क्षेत्रले 3 प्रकारका बिउ उत्पादन गर्न पाउँछ। प्रजनन बिउ, के अरे 4 प्रकारको वर्णसङ्कर सहित 4 भएको आज प्रजनन, स्रोत होइन, मूल, जे भने पनि। अब प्रजनन त खासै गर्दैन होइन, तर पनि त्यो खालको व्यवस्था छ। अब प्रजननको सट्टा मैले यसलाई उ बनाएँ, तपाईँलाई यो वर्णसङ्कर बनाउँछु होइन। खास यो वर्णसङ्कर चाहिँ अलि बढी गर्छन्, त्यो भएर इक्जाममा सम्भावित पनि हुनसक्छ। निजी क्षेत्रले वर्णसङ्कर जात विकास अथवा जे भने पनि है, वर्णसङ्कर भने पनि, प्रजनन भने पनि, प्रमाणित भने पनि, उन्नत जे भने पनि खास गरी बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र एसक्युसिसीले त्यस्ता बिउ उत्पादन गर्ने निकायको लागि चाहिँ 3 वर्षको प्रमाणपत्र दिन्छ। यो 3 वर्षको प्रमाणपत्र दिन्छ भन्ने कुरा कहाँ उल्लेख गरिएको छ भने नेपालमा 2073 सालमा निजी क्षेत्रमा बिउ उत्पादन निर्देशिका भनेर जारी भएको छ कि। निजी क्षेत्रमा बिउ उत्पादन तथा के के निर्देशिका भनेर 2073 सालमा चाहिँ निजी क्षेत्रले बिउ उत्पादन गर्नको लागि एउटा निर्देशिका जारी भएको छ। हो त्यो निर्देशिका ए मैले लगाएन, यो हाइलाइट भएको रहन्छ नि, हो यस्ता सम्झाउनु होला है तपाईँलाई, साँझ फेरि पेपर आउँदै हाइलाइट नभएर होला। ए मैले अहिले पो देखेँ 6को के हो, 6को एन्सर तपाईँहरू पछि आउनुहुन्छ कि नि। त्यसले गर्दा यो 2073 सालमा निजी क्षेत्रमा बिउ उत्पादन सम्बन्धी एउटा निर्देशिका जारी भएको थियो होइन। त्यो निर्देशिकाले चाहिँ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले त्यस्ता खालका बिउहरू उत्पादन गर्नको लागि 3 वर्षको प्रमाणपत्र दिने भनेको छ। र अहिलेको बिउ बिजन नियमावली 2081 नेपालमा बिउ बिजन नियमावली 2069 खारेज भइसक्यो। बिउ बिजन नियमावली 2081 राजपत्रमा आइसक्यो। बिउ बिजन नियमावली 2081 ले पनि दुई प्रकारको प्रमाणपत्र व्यवस्था गरेको छ। एउटा बिउ बिजन बिक्री वितरण अनुमति पत्र, बिउ बिजन बिक्री वितरण अनुमति पत्र अथवा बिउ बिजन व्यवसाय अनुमति पत्र पनि भन्छ त्यसलाई। बिउ बिजन बिक्री वितरण अनुमति पत्रको अवधि 1 वर्ष बनाएको छ अहिले। पहिला 2 वर्ष थियो 69 अनुसार, अब चाहिँ बिउ बिजन बिक्री वितरण अनुमति पत्र 1 वर्ष। अनि त्यहाँनिर पैठारी निकासीको पनि कुरा उल्लेख गरेको छ। पैठारी निकासीको लागि हो भने 3 वर्ष, उत्पादनको लागि 3 वर्ष। यो टिप्नु तपाईँले सहजै बुझ्नुहुन्छ। बिउ बिजन अब प्रमाणित बिउ उत्पादन के अरे वर्णसङ्कर उत्पादन गरे पनि, मूल बिउ उत्पादन गर्ने पनि, बिउ बिजन उत्पादनको लागि 3 वर्षको प्रमाणपत्र लिनुपर्ने, निकासी पैठारीको लागि पनि 3 वर्षकै भन्ने छ। र बिउ बिजन बिक्री वितरणको लागि 1 वर्ष। फेरि यहाँनिर कस्तो भने बिउ बिजन बिक्री वितरणको अनुमति पत्र चाहिँ फेरि ज्ञान केन्द्रले दिने हो, कृषि ज्ञान केन्द्रले। बिउ बिजन बिक्री वितरणको अनुमति पत्र ज्ञान केन्द्र अथवा कृषि विकास कार्यालयले दिन्छ। उत्पादनको अनुमति पत्र चाहिँ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले दिन्छ। यो कुरा बुझ्नु होला। यो कुरा मैले अस्ति अनलाइन क्लास पढाउँदा पनि यो तपाईँलाई व्यक्त गरेको थिएँ होइन, पक्कै बुझ्नुभयो होला। यसको एन्सर के हुनुभयो त? एन्सर बी भयो, बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र यसको एन्सर हुन्छ है त। ल यो एन्सर। यदि बिउ बिजन बिक्री वितरण अनुमति पत्र भने भए के हान्नुहुन्थ्यो? यो क्वेसनले बिउ बिजन बिक्री वितरण अनुमति पत्र भने भए के हान्नुहुन्थ्यो? यदि त्यो बिउ बिजन बिक्री वितरण अनुमति पत्र भनेको भए एन्सर ए हुन्थ्यो। कृषि विकास कर्णाली र बागमतीमा त कृषि विकास कार्यालय छन् होइन त, कृषि विकास कार्यालय अथवा कृषि ज्ञान केन्द्र भन्ने हुन्थ्यो। यो चाहिँ याद गर्नु होला। अब 8 नम्बर क्वेसन छ। धेरैजनाले चाहिँ यो निजामती कर्मचारीको नियुक्ति, पदस्थापना, बिदा सरुवाको विवरण अद्यावधि गर्ने जिम्मेवारी कुन निकायको? क्वेसनले नियुक्ति कसले दिन्छ पनि भने छैन यहाँ। क्वेसनले आज अब धेरैजना आज फिजिकल क्लासमा चाहिँ यो त सामान्य प्रशासन मन्त्रालय होइन र भन्नुहुन्थ्यो कर्मचारीको लागि। कर्मचारीको नियुक्तिलाई अद्यावधि भनेको जस्तो मान्नु कोही मान्छे चौथौमा प्रवेश गर्ला, फेरि एक वर्षपछि पाँचौँ नाम निकाल्ला होइन, अर्को वर्षपछि छैटौँमा नाम निकाल्ला। अनि त्यो प्रत्येक वर्ष नियुक्ति दिन त कार्यालयले गर्छ, तर त्यसको सिटोलाई नियमित रूपमा गराउने काम चाहिँ किताबखानामा गयो, राष्ट्रिय किताबखाना। जस्तो मानव कोही कर्मचारी चाहिँ 72 सालमा चाहिँ नाप्रास थियो, 75 सालमा प्रास भयो भने त्यसको नियुक्ति त अर्को कार्यालयले देला, तर त्यो नियुक्ति फेरि भयो भन्ने कुरालाई अपडेट गर्ने काम, अद्यावधि गर्ने काम राष्ट्रिय किताबखानाको हो।
पदस्थापनाको पनि अपडेट त्यसैले गर्छ। बिदा पनि उसले कति चाहिँ होइन घर बिदा लियो, अन्तिममा त सञ्चित गर्ने के के हुन्छ नि त होइन, त्यसले के अरे घर बिदा आज खासै ठुला बिदा, अध्ययन बिदा, असाधारण बिदा छन् नि आज मूल बिदाहरू, अध्ययन बिदा, असाधारण बिदा, बेतलो बिदा, सुत्केरी बिदाहरू, यस्ताहरूलाई त्यसले अपडेट गर्छ। सरुवाको त त्यसले अपडेट नगर्ने कुरै भयो। त्यसले गर्दा यो त्यस्ता विवरणहरू अद्यावधिक गर्ने काम राष्ट्रिय किताबखाना अथवा निजामती किताबखानाको हो। सङ्घीय निजामती कर्मचारी हकमा राष्ट्रिय किताबखाना पोस्टमा निजामती हुन्छ त्यहाँनिर। फेरि प्रदेशका कर्मचारीहरूको हकमा चाहिँ प्रदेश किताबखाना भन्ने बन्न पर्थ्यो, तर प्रदेश किताबखाना बनि नसकेको हुनाले तत्कालको लागि चाहिँ मुख्यमन्त्री कार्यालयले यसो जिम्मेवारी हेरफेर गरिदिएको मात्रै छ अहिले। तर प्रदेशमा प्रदेश किताबखाना सबैतिर बनेका छैनन्। यो सङ्घीय कर्मचारीको हकमा मात्रै राष्ट्रिय किताबखाना हो, काठमाडौँ हरिहर भवन ललितपुरमा रहेको छ यो चाहिँ होइन। तर यो नियुक्ति कसले दिन्छ भने अब अलिक फरक हुन्थ्यो फेरि। अनि यही क्वेसनमा निजामती कर्मचारीलाई सिफारिस कसले गर्छ भने अब फेरि लोकसेवा आयोग हुन्थ्यो। यो कर्मचारी होइन प्रतिस्पर्धाबाट नाम निकाल्न सफल भयो भनेर सिफारिस गर्ने काम त लोकसेवा आयोगको थियो। त्यसले गर्दा यही क्वेसनमा कर्मचारीलाई सिफारिस पदपूर्ति गर्ने काम कसको हुन्छ भए सिफारिस पदपूर्ति विज्ञापन गर्ने काम फेरि होइन, विज्ञापन गर्ने, पदपूर्ति गर्ने, सिफारिस गर्ने काम लोकसेवा आयोगको हुन्थ्यो। तर यही क्वेसनमा नियुक्ति मात्रै कसले गर्छ भने फेरि सम्बन्धित कार्यालय हुन्थ्यो। नियुक्ति मात्रै गर्ने काम त सम्बन्धित कार्यालयको, नियुक्तिको अद्यावधिक गर्ने काम पो राष्ट्रिय किताबखानाको हो त होइन। त्यसले गर्दा यसको आन्सर के भयो त? सामान्य प्रशासन मन्त्रालय होइन, राष्ट्रिय किताबखाना। यो कोष्ठमा निजामती हुन्छ, किनभने राष्ट्रिय किताबखाना टिचरको पनि छ, तिनीहरूको कोष्ठमा शिक्षक भन्ने हुन्छ। अब प्रदेशको चाहिँ इन्द्रजीले भनेको प्रदेशको अझै पनि मलाई बनाए जस्तो लाग्दैन। अब यहाँनिर एउटा अर्को महत्त्वपूर्ण क्वेसन छ होइन, कुन बालीमा सामूहिक बिमालेख जारी गर्न पाइन्छ? अद्यावधि भनेको अपडेट, लीलाकान्तजी अपडेट के, जस्तो अद्यावधि भनेको अपडेट, तपाईँ गत वर्ष कति केमा हुनुहुन्थ्यो, अहिले केमा हुनु, अद्यावधिको इङ्ग्लिसमा अपडेट के, लीलाकान्तजी कुरा बुझ्नु भएन क्या? अद्यावधि भनेको अपडेट, अपडेट भनेको त्यसलाई यसो समय सापेक्ष त्यसको के परिवर्तन भएको छ त्यसलाई सच्याउँदै जाने। जस्तो मानव कोही बढुवा भयो भने त्यसले सच्याइदिनु पऱ्यो क्या, त्यहाँ कोही माथिल्लो पदमा नियुक्ति भयो भने त्यसलाई पनि सच्याइदिनु पऱ्यो त्यहाँनिर भन्ने हो क्या। अद्यावधि भनेको अपडेट गराउनु पऱ्यो नि त। जस्तो अब जातको कुरा हेर्नु न, यी हामीले 736 थियो अस्तिसम्म जातहरू, अनि केही दिन पहिलासम्म 736 थिए, अहिले अद्यावधिक भएर 754 भयो कि, अपडेट भयो नि त त्यहाँनिर, त्यस्तो अपडेट के। अब कुन बालीमा सामूहिक बिमालेख जारी गर्न पाइन्छ? अहिले नेपालमा सामूहिक बिमालेखको पनि कुरा उल्लेख छ, कुनमा पाइन्छ जस्तो लाग्छ तपाईँलाई? भन्न त अन्नबाली भनेको छ है, अन्नबाली सबैमा चाहिँ पाइएको छैन है फेरि अहिलेसम्म। भन्न त अन्नबाली छ, अन्नबालीको सामूहिक बिमालेख भन्ने छ, तर अन्नबाली मध्ये पनि चैते धानको छ, चैते धानको पनि बीज वृद्धिको लागि, आज चैते धान पनि उत्पादनको लागि होइन, चैते धानको बीज वृद्धिको लागि चाहिँ सामूहिक बिमालेखको जारी गरिएको छ चैते धानको बीज वृद्धिको लागि। त्यो भएर चैते धानको चाहिँ क्षेत्रफल अलिक फरक छ नि, तपाईँ कति याद गर्नुभएको छ? बिउ उत्पादन गर्दा चैते धानको लागि चाहिँ तराईमा 15 कट्ठा, हेर्नु त तपाईँले चैते धानको चाहिँ बिमा शर्तमा यो क्वेसन पनि आएको थियो लुम्बिनी कता, चैते धानको लागि चाहिँ के छ भने तराईमा 15 कट्ठा जग्गामा खेती गर्न पर्ने, पहाडमा 20 रोपनी जग्गामा खेती गर्न पर्ने भने नि, त्यत्रो जग्गा किन भनेको हो त? अरूको त आधा कट्ठा होइन 4 आना भन्ने छ नि, लुम्बिनी फिफ्थमा आएको। किन त्यस्तो भन्यो? चैते धानको त सामूहिकको लागि वास्तवमा के पनि हुन्छ भने भन्ने हुन्छ, के फरक पर्यो भन्ने भन्छ धानमा चाहिँ त्यो पनि लागू भएको छ। यो सर्टफल नियम भन्छ कि उत्पादन भयो त त्यो फरक निकाल्ने कुरालाई सर्टफल भन्छन्। सर्टफल केमा जारी भएको छ भन्दा चैत धानमा पनि बुझ्नु होला होइन। र यसमा सामूहिक बिमालेख भएको रहेछ। क्षेत्रफलको कुरा जोड्नुहुन्छ अरूको भन्दा यसको किन बढी भएको रहेछ त भन्ने कुरा त्यसरी पनि कन्सेप्ट बुझ्ने, किनकि चैते धानको सामूहिक रूपमा बिमा गर्दो रहेछन् र पो तराईमा 15 कट्ठा आवश्यक पर्दो रहेछ कम्तीमा होइन, पहाडमा चाहिँ 10 रोपनी आवश्यक पर्दो रहेछ। अब दुइटैको हेक्टर भन्दाखेरि आधा हेक्टर है त। यसको एन्सर के भयो? चैते धान भयो। अब यहाँ सुन्नु होला, अब यो मैले 10 नम्बरको पुरै एन्सर अप्सन पढिनँ है त। निजामती कर्मचारीले स्थायी आवासीय अनुमति वा सोको लागि आवेदन दिएमा कुन सजाय पाउने व्यवस्था छ? यो धेरै यसको लजिकै बुझ्नु भएन, के भने होला स्थायी आवासीय अनुमति? यो पिआर भन्ने कतिले सुन्नुभएको छ? विदेशमा पिआर के भन्छ नि, डिबी पछि पिआर भन्ने, यो पिआर भन्न खोजेको कि जस्तो रवि लामिछाने, रवि लामिछानेले चाहिँ नेपाली पहिला चाहिँ नेपाली नागरिकता त्यागेर अमेरिकामा जानुभएको थियो नि त होइन। अमेरिकाको पिआर लिएपछि अब नेपालको नागरिकता हुनु भएन। त्यस्तै कोही कर्मचारीले चाहिँ त्यसरी नेपालको ऊ छोडेर स्थायी आवासीय अनुमति भनेको पिआरको लागि चाहिँ कसैले निवेदन दियो अथवा पिआरै लियो भने त्यसको जागिर जाने कुरा त छँदैछ, त्यो भविष्यमा नेपाल सरकारको जागिरै बन्न पाउँदैन कि त्यतिसम्म चाहिँ उसलाई कडा प्रकारको सजाय दिइन्छ भने भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहर्ने गरी, पुरै अयोग्य ठहर्ने भनेको त्यो नेपालमा जिन्दगीमा चाहिँ कर्मचारी बन्न पाउँदैन। त्यो भएर तपाईँहरू चाहिँ खुसुको डिबी भर्नुहुन्छ नि, पिआर गर्नु, कहिलेकाहीँ कर्मचारीले तपाईँले डिबी भर्नुभयो होइन, कहिलेकाहीँ तपाईँलाई डिबी परेको थाहा भयो भने जागिर प्याट्टै जाने हो त्यहाँ, यो बुझ्नु होला। तपाईँ अमेरिका नजानु होला, त्यो कहिलेकाहीँ त्यस्तो थाहा भयो भने त्यस्तो हुन्छ कि। त्यो भएर डिबी तपाईँहरू त्यो शपथ पहिला चाहिँ त्यो सिट्रोल भर्दाखेरि याद गर्नुभएको छैन, थाहै भएकोले डिबी पिआर नगरेको भन्ने एउटा बनाउनु पर्छ त्यहाँ, कि त त्यो फर्मेटमै हुन्छ कि त डिबी पिआर नगरेको भन्ने बनाइन्छ नि, त्यो थाहा भयो भने तपाईँको जागिर चट्टै जाने हो कि, त्यस्तो हुन्छ। त्यसले गर्दा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहर्ने गरी सेवाबाट हटाइदिने हो। ठुल्ठुला पहुँच भएका मान्छे त जागिर छोडेर अब होइन ठुलै नेता बन्छन् कि, र हामी जस्ताले त्यो गर्ने होइन। अनि तलका मध्ये कुन पन्छीमा बिमाको के अरे हालसम्म नेपाल सरकारद्वारा बिमा शुल्कमा अनुदानको व्यवस्था गरिएको छैन? अब यहाँ सुन्नु होला, नेपाल सरकारले सामान्यतया बिमा शुल्कमा 80% अनुदान दिन्छ। कृषकले तिर्नुपर्ने जति हो बिमा शुल्क त्यसमा 80% चाहिँ उसले अनुदान दिन्छ होइन। त्यसमा नि अहिले त के छ भने अलिक फरक छ अझ होइन, 50 लाखसम्म हो भने 80%, 50 लाखदेखि 1 करोड हो भने 65% अनुदान, 1 करोडभन्दा बढी हो भने 50% मात्रै अनुदान छ। अहिले त कार्तिक 1 गतेबाट लागू हुने गरी फरक फरक छ नि त अनुदान, यो बुझ्नु होला है। कृषकले बिमा शुल्कमा कति प्रतिशत अनुदान पाउँछ मात्रै भन्यो भने 80% हान्नु होला। कृषकले बिमा शुल्कमा 80% चाहिँ पाउने हो अनुदान, तर त्यो 80% केही पनि खुलाएन भने 80%, तर 50 लाखसम्म 80% हो। 50 लाखदेखि 1 करोडसम्मको बिमा गरेको छ भने 65 लाख के अरे 65% अनुदान पाउँछ। 1 करोडभन्दा बढी गरेको छ भने 50% अनुदान पाउँछ। तर अहिलेसम्म चाहिँ कालिजमा के छ भने लागतमा आधारित बिमा शुल्क 2 देखि 5% छ। 2 देखि 5% बिमा शुल्क भनेको जस्तो कसैले मानव 5% तिर्ने हो भने 1 लाखको कालिजको बिमा गर्यो भने 5,000 बुझाउनु पर्छ नि त बिमा कम्पनीलाई। अरूमा चाहिँ के हुन्थ्यो भने 5,000को 80% सरकारले तिर्दिन्थ्यो, तर कालिजमा चाहिँ सबै कृषक तिर्नुपर्ने हो कि टोटल नेपाल सरकारले कति दिन्न, 1% पनि दिन्न बिमा शुल्क। जस्तो भैँसीको तपाईँले 1 लाखको बिमा गर्नुभयो भने 5,000 तिर्नु पर्थ्यो, 80% भन्दा 5,000 हो नि त, कि कति हो, के अरे 5% भन्दा 5,000 हो नि त, भैँसीको 5% बिमा शुल्क भने 5,000 हो। अनि 5,000को 80% भनेको 4,000 सरकारले तिर्दिन्थ्यो, 1,000 हामीले तिर्न पर्थ्यो। 1 लाखको भैँसीको बिमा गऱ्यो भने तिर्न पनि त 5,000 हो 5%को दरले, तर 5,000को पनि 80% सरकारले तिर्दिने भयो, 20% हामीले त 1,000 तिर्नु पर्छ। तर कालेजको चाहिँ 5को 5,000 सरकारले तिर्दैन, के अरे कति पनि सरकारले तिर्दैन, सबै कृषकले तिर्नुपर्छ। अहिलेसम्म कालेजमा मात्रै त्यो व्यवस्था छ, त्यो खालको व्यवस्था छैन अनुदानको व्यवस्था, अरू सबैमा छ है जति छन्। अनि नेपालमा 49वटा तरकारीदेखि लिएर सबैमा त्यो व्यवस्था छ, तर कालेजमा चाहिँ त्यो व्यवस्था छैन। प्यारेट यिनी हाँस अस्सी सबै यिनी हुन् है, हाँस प्यारेट हाँस यिनी सबै कुराहरू भनेका चराचुरुङ्गी के अरे घरपालुवा पन्छी हुन्। कालिजलाई पनि एउटा घरपालुवा पन्छीको रूपमा चाहिँ अहिले मापन गरिन्छ है त। अनि अर्को छ राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषि योग्य क्षेत्रफल सबभन्दा धेरै भएको जिल्ला कुन हो? यसमा धेरै कुरा नजरौँ है। सबभन्दा धेरै भएको मोरङ प्रदेश चाहिँ कोशी, यसमा धेरै छलफल नगरौँ होइन, यसमा जनसङ्ख्यातिर जान्छ फेरि कता कता कति हो भन्ने होला। यति सटिकमा यति मैले मात्रै भने मैले मोरङ झापा सुनसरी होइन, मोरङ सुनसरी झापा, मोरङ सबभन्दा बढी, त्यसपछि सुनसरी, त्यसपछि झापा, त्यसपछि चाहिँ सिराहा र सप्तरी के के छन् होइन त। 5वटा जिल्ला हो कि नेपालमा सबभन्दा धेरै, सिराहा सप्तरी त हो नि होइन, दुईवटा कि सिराहा र सर्लाही कुन हो, म पनि अलिक कन्फ्युज पर्न सक्छु। जस्तो मोरङ सुनसरी झापा सिराहा, त्यसपछि कुन हो सप्तरी कि सर्लाही कुन हो, सप्तरी होइन, सप्तरी। यो 5वटा जिल्लाहरू चाहिँ नेपालमा कृषि योग्य भूमि धेरै भएका जिल्ला हुन् कि, त्यसमध्ये सबभन्दा बढी मोरङ पर्यो, सप्तरी ठिकै छ, मैले जे भन्थेँ त्यो ठिकै थियो, कहिलेकाहीँ सर्लाही हो कि भनेर म चाहिँ जिगज्याग परेको, सिराहा चाहिँ हो। त्यो सबभन्दा बढी मोरङ प्रदेशमा चाहिँ कोशी हुन्थ्यो। अब यहाँनिर अर्को एउटा नयाँ चिज छ होइन, 2022 को तथ्याङ्क अनुसार चाहिँ ठिक छ, त्यही हो लीलागञ्ज ठिक छ, म त्यसैमा अलिकति सप्तरी हो कि होइन भन्ने मात्रै उभा थिएँ, ठिकै छ।
वर्षे धान र धानमा पनि छैन होइन, छ तिनीमा चाहिँ छ अनुदान किन नहुने हो। अब यहाँ सुन्नु होला, जैविक विविधताको हिसाबले नेपाल एसियाको कति स्थान पर्छ? यो 2022 को तथ्याङ्क होइन विश्वव्यापी रूपमा चाहिँ निकालिएको छ। जस्तो अहिले भोकमरी सूचाङ्कमा नेपालको स्थान घटेर 68 आएको छ नि होइन, कति आएको अहिले नेपाल भोकमरी सूचाङ्कमा चाहिँ 68 स्थानमा आएको छ कि। यो 2022 को तथ्याङ्कमा चाहिँ नेपाल जैविक विविधताको हिसाबले विश्वको 49औं स्थानमा, एसियाको चाहिँ 12औं स्थानमा पर्छ। यदि यो क्वेसनमा अलिक पहिला चाहिँ 25औं स्थानमा थियो विश्वको होइन, एसियाको 11 को थियो। अहिले चाहिँ एसियाको 12औं स्थानमा, विश्वको चाहिँ 49औं स्थानमा पर्छ जैविक विविधता बायोडाइभर्सिटीको हिसाबले। यो यसको मतलब नेपाल बायोडाइभर्सिटीमा किन खस्किँदो अवस्थामा छ? किन यो त 1 नम्बर हुनु राम्रो हो नि त, 1 नम्बर हो भने भयङ्करै विविधता बढ्ने हो, 2 नम्बर हो भने अझै विविधता बढ्ने हो, 3 नम्बर हो भने अझै विविधता बढ्ने हो। के अरे सरी, 1 नम्बर हो भने अलिक विविधता बढी भयो, 2 नम्बर हो भने अलिक कम भयो, 3 नम्बर हो भने अलिक कम हुन्छ, 4 नम्बर अझै कम हुन्छ। यो चाहिँ 1 2 तिर भएको राम्रो हो, 1तिर भएको राम्रो आज। अनि यो फेरि भोकमरी सूचाङ्क अलिक पछि भएको राम्रो फेरि, जस्तो भोकमरी सूचाङ्क 68 भयो भने नेपालमा भोकमरी बढ्यो अब झन् भन्ने हो कि, पहिला 69 थियो भने भोकमरी सूचाङ्क नेपाल 68मा आयो भने नेपालमा भोकमरी अझै बढ्दो अवस्थामा रहेछ क्या, झन् भोकमरी बढ्यो र अगाडि आयो स्थान। जैविक विविधतामा चाहिँ जति कम त्यति राम्रो, भोकमरी यस्तामा चाहिँ जति बढ्यो त्यति राम्रो, फेरि ठ्याक्कै उल्टो हुन्छ कि यस्ताहरूमा होइन, त्यो बुझ्नु होला। नेपाल चाहिँ खस्किँदो अवस्थामा छ विविधता। अनि यो भूमिहीन दलितलाई एकपटकको लागि जमिन उपलब्ध गराउने व्यवस्था नेपालको संविधान 2072 को कुन धारामा छ? यो दलित सम्बन्धी एउटा मौलिक हक छ, भाग 3 को धारा 40 मा, भाग 3 अन्तर्गत धारा 40 मा चाहिँ दलित सम्बन्धी हक छ, त्यहाँ चाहिँ यो कुरा उल्लेख गरेको छ होइन। तपाईँहरू कतिलाई यो जिगज्याग भयो होला, भूमि भन्ने बित्तिकै धारा 25 हो कि 42 हो कि 51 भन्नेतिर ध्यान गयो होला, तर यो चाहिँ दलित सम्बन्धी हकमा मात्रै यो कुरा उल्लेख गरेको छ होइन। भूमि नभएका दलितलाई एकपटकको लागि मात्रै त्यो जग्गा दिने व्यवस्था छ। यो अलिकति जग्गा जमिन कुरा आएको भएर कृषिसँग सम्बन्धित हुनसक्छ भनेर राखेको क्वेसन हो। बीमा हाइलाइट गर्नु सर 12, त्यो त 12 त हो त, एसियाको 12 हो क्या अहिले, पहिला 11 अहिले 12 ठिकै छ त। जैव विविधतामा चाहिँ पहिला 11, एसियामा 11, विश्वमा 25 थियो, अहिले एसियामा 12, विश्वमा चाहिँ 49 के। भोकमरीको हिसाबले यस्तो हुन्छ, भोकमरी सूचाङ्कमा चाहिँ अगाडि हुनु भनेको यस्तो हो कि, अगाडि हुनु भनेको कस्तो भने भोकमरी बढे जस्तो बुझ्ने हो कि त्यहाँ। जस्तो नेपाल चाहिँ खाद्य सङ्कटमा 3 नम्बर स्थानमा आयो भने नेपालमा खाद्य सङ्कट भयङ्कर भयो कि, तर खाद्य सङ्कटमा 103 नम्बर भयो भने एकदम राम्रो हो, अलिक पछि रहेछ भन्ने हो कि। जस्तो नेपाल साक्षरताको हिसाबले कति स्थान पर्छ भन्नेमा साक्षरताको हिसाबले 113 स्थान भयो भने त्यो राम्रो भएन, अलिक खस्किँदो भयो, तर साक्षरताको हिसाबले 1 नम्बर हो भने राम्रो भयो फेरि। तर यस्ता भोकमरी अनि सङ्कट जस्ता होइन, भूकम्प सुकम्पमा यस्तामा चाहिँ भूकम्प प्रतिरोधी बन्यो भने फेरि राम्रो, 1 नम्बरतिर राम्रो, भूकम्पको जोखिम भन्यो भने फेरि त्यस्तो हुन्छ क्या, जोखिमको हिसाबले अलिक जति पछि छ त्यति कम जोखिम हुने हो। ठ्याक्कै यस्तो उल्टो सुल्टो कन्सेप्ट हुन्छ यस्तामा, तपाईँहरू बुझिहाल्नुहुन्छ यो कुरा कस्तो भन्ने कुरा होइन। ल अब नेपालको सन्दर्भमा अब बागवानी क्वेसन, अहिलेसम्म सेवाको क्वेसन थिए होइन। नेपालको सन्दर्भमा कुन फलफुलको बिजु बिरुवा रोप्न उपयुक्त हुँदैन? यो एभोकाडोको पनि बिजु बिरुवा रोप्न सकिन्छ, रोपिया पनि छ, सुन्तलाको पनि बिजु बिरुवा रोप्छन्, रोपिन्छ, स्याउको पनि रोप्न सकिन्छ, तर आँपको सन्दर्भमा चाहिँ बिजु बिरुवा रोप्न उपयुक्त हुँदैन। ल अर्को छ नेपालको सन्दर्भमा कुन फलफुलको बिजु उपयुक्त, यो यसको एन्सर चाहिँ आँप हुन्छ। किन आँप हुन्छ, लजिक सुन्नु होला यसको। किन आँप हुन्छ भने नेपालमा खेती हुने सबै आँप एक भुर्नी हुन्, यहाँनिर त्यो टिपोट पनि गर्नु होला। नेपालमा खेती हुने सबै आँप एक भुर्नी हुन्, तर स्याउ सुन्तला एभोकाडो त बहुभुर्नी छ। एक भुर्नी बिरुवामा के हुन्छ भने बिजु तरिकाले सार्यो भने माउबोटका गुण पाउन एकदमै गाह्रो हुन्छ। त्यो भएर आँपमा कलमी गरेन भने तपाईँले कोयाबाट उत्पादन गर्नु भने त्यो माउबोटका गुण पाउँदै एकदम मुस्किलले पाउने हो कि। एक भुर्नी छ, एक भुर्नी बिरुवामा चाहिँ माउबोटका गुणहरू पाउन एकदमै गाह्रो हुन्छ बिउबाट रोप्यो भने। त्यो भएर कलमी गऱ्यो भने अथवा वानस्पतिक तरिका अपनायो भने माउबोटका गुणहरू फ्याट्टै पाइन्छ। त्यो भएर तपाईँलाई इक्जाममा आउँछ नि वानस्पतिक अथवा लैङ्गिक प्रसारणको प्रमुख उद्देश्य के हो भन्यो भने के भन्छौँ हामीले भन्नु त? किन हामीले कलमीको गर्नुको प्रमुख उद्देश्य के हो, अलैङ्गिक प्रसारणको प्रमुख उद्देश्य के हो, वानस्पतिक प्रसारणको प्रमुख उद्देश्य के हो भने के आन्सर के बुझ्नुहुन्छ तपाईँहरू? जस्तो लोकसेवा पढाउँदा अलि बुझ्नु भएको होला नि। वानस्पतिक प्रसारणको प्रमुख तरिका के हो? मातृगुणले सम्पन्न बनाउने भन्ने होइन, माउबोटका गुणहरू सार्ने भन्ने हो त। हो त्यो भएर आँपमा चाहिँ एक भुर्नीय छ, एक भुर्नीय भएको भएर बिजु तरिकाले अथवा बिउबाट सार्यो भने त्यसको चाहिँ मातृगुण प्राप्त हुँदैन। त्यो भएर अर्को कुरा नेपालमा आँपमा टिस्यु कल्चर पनि लागू भएको छैन नि। यो टिस्यु कल्चर अथवा तन्तु प्रजनन पनि आँपमा लागू भएको छैन। यो नेपालको आँपमा चाहिँ टिस्यु कल्चर अथवा तन्तु प्रजनन लागू नहुने कारण पनि के हो भने एक बुर्नीयमा चाहिँ त्यो टिस्यु कल्चर प्रविधि अवलम्बन गर्न एकदमै मुस्किल हुन्छ क्या। त्यो भएर पनि नेपालमा चाहिँ आँपमा टिस्यु कल्चर प्रविधि एकदमै कम लागू भएको भने यसको एन्सर ए भयो त आँप। अब यहाँ सुन्नु अर्को छ 16 नम्बर, झापा मोरङ चितवन जिल्लामा केरा लगाउने उपाय। यस्तो यहाँनिर अझ यस्तो लेख्नु पर्थ्यो है, चितवन यहाँनिर अलिकति क्वेसन अलिक थोरै आज अलिकति यसलाई मैले अलिक उ गर्छु, मिलाउँछु। जस्ता यो क्वेसनमा अलिकति छुटेछ, तर तपाईँहरूलाई चाहिँ यो हिसाब राखेको हो कि एकैछिन यो क्वेसनलाई अलिक मिलाउँछु मैले। यो क्वेसन त्यहाँ राख्दै अलिकति त्यो टाइपमा छुटेछ। यो धेरै पानी पर्ने क्षेत्रमा भन्न खोजेको, झापा मोरङ चितवन जस्ता धेरै पानी पर्ने जिल्लाहरूमा धेरै पानी पर्ने क्षेत्रमा चाहिँ आँप कहिले लगाउनु पर्छ भने आँप लगाउनको लागि एकदमै उपयुक्त समय भनेको मनसुनको सुरुवात हो, भनेको जेठ असार, जेठदेखि साउन महिना। यो टिपोट गर्नु होला। आँप लगाउनको लागि सबभन्दा उपयुक्त समय भनेको मनसुनको सुरुवात, जेठ असारको जेठदेखि साउनको महिना अति उपयुक्त, त्यसलाई टिपोट गर्नु होला होइन। त्यस्तो खालको त्यो कापी कलम छ होला। असार साउनतिर चाहिँ आँप लगाउनु, जेठदेखि साउनतिर आँप लगाउनु एकदम बेस्ट, तर त्यो चाहिँ पानी त्यस्तो धेरै नपर्ने ठाउँमा। तर एकदमै धेरै पानी पर्छ भने त्यति बेला आँप लगायो भने त्यहाँनिर अलिक समस्या आउन सक्छन्। त्यो बाहेक त्यस्ता खालका चाहिँ पानी पर्ने क्षेत्रहरू होइन, मोरङ झापा चितवन चाहिँ धेरै पानी पर्ने क्षेत्रमा चाहिँ वर्षा सिद्धिने बित्तिकै आँप लगाउनु उपयुक्त हुन्छ है त। त्यसले गर्दाखेरि यो चाहिँ बुझ्नु ठ्याक्कै कहाँबाट गणेशजीले त्यही पाउनुभएछ, मलाई पठाउनु भयो, ठ्याक्कै गणेशले जे पठाउनु भएको छ गणेश ताम्राकारजीले ठ्याक्कै त्यही हो गणेशजी। यो क्वेसन तपाईँले जहाँबाट पाउनुभयो त्यहीबाटै हो। त्यसले गर्दा यस्तो पानी धेरै पर्ने क्षेत्रमा चाहिँ मनसुन सिद्धिएपछि लाउने, वर्षाको अन्तिमतिर भनेको मनसुन सिद्धिएपछि हो, तर औसतमा आँप लगाउने भनेको मनसुन सुरुवातमा हो। यदि यो क्वेसनमा चाहिँ धेरै पानी पर्ने जस्ता क्षेत्र नबनेको भए मनसुनको सुरुवातमा हुन्थ्यो, आँप मात्रै भनेको पनि मनसुनको सुरुवात जेठदेखि साउनमा हुन्थ्यो, तर यो क्वेसन त्यस्तो होइन। अनि अर्को यहाँनिर एउटा क्वेसन छ, स्याउको फल चाउरिने होइन, श्रीभेलिङको समस्या सबैभन्दा धेरै कुन जातमा देखिन्छ? यो फिजिकल क्लासमा चाहिँ मैले हिजो अस्ति भर्खरै पढाएको पनि हो होइन। फिजिकल क्लासमा हामीले भर्खर भर्खर यो छलफल पनि गरेका थियौँ, सायद तपाईँहरूले यो क्वेसनलाई पक्कै पनि बिगार्नु भएन होला जस्तो लाग्छ। यो फल चाउरिने समस्या छ नि आँपमा, यो भण्डारण गरेको आँपमा के अरे सरी स्याउमा देखिने समस्या। स्याउलाई हामीले भण्डारण गऱ्यौँ भने यो फल चाउर्ने समस्या देखिन्छ। फल चाउर्ने समस्या खास बोटमा हुँदैन, यो भण्डारणको समस्या हो, अनि स्टोरेजमा चाहिँ देखिने समस्या स्टोर गरेको ठाउँमा। फल चाउर्ने समस्या किन हुन्छ त भने यो कुनै तत्त्व नपुगेर पनि होइन, कुनै रोगले गर्दा पनि होइन। भण्डारण गरेको ठाउँमा चाहिँ तापक्रम धेरै भयो र आर्द्रता कम भयो भने त्यहाँ चाहिँ यो समस्या देखिने हो। तापक्रम बढी र आर्द्रता कम भएको ठाउँमा चाहिँ यो समस्या देखिने गर्छ भनेर बुझ्नु होला। अनि तापक्रम धेरै आर्द्रता कम भएको ठाउँमा देखिन्छ। र यो सबैभन्दा बढी कुनमा देखिन्छ भन्ने क्वेसनमा चाहिँ अब यो राष्ट्रिय फलफुल बाली विकास केन्द्रले लेखेको बुकलेटमा छ, नेपालमा खेती हुने स्याउको तुलनामा गोल्डन डेलिसियसमा सबभन्दा बढी देखिएको छ, एकदमै न्यून मात्रामा देखिएको रेड डेलिसियसमा। यदि यही क्वेसनमा सबभन्दा कम केमा देखिएको छ भनेको भए रेड डेलिसियस हुन्थ्यो होइन, सबभन्दा बढी भनेको भएर सबभन्दा बढी चाहिँ गोल्डन डेलिसियस जातमा चाहिँ यो समस्या देखा परेको छ, यो पनि बुझ्नु होला। अब 18 नम्बर छ, ग्यामेटोसाइड रसायन के को लागि प्रयोग गरिन्छ? यो एकदमै नेपालमा त छैन, यो विकसित देशमा धेरै प्रयोग हुँदो रहेछ। यो ग्यामेटोसाइडले के गर्दो रहेछ भने बाँझोपन के अरे बाँझोपन भन्न आएछ, भालेलाई यसले नपुंसक बनाउँदो रहेछ क्या। वर्णसङ्कर जातहरू विकास गर्नको लागि मात्रै यसको प्रयोग गरिन्छ। वर्णसङ्कर जातहरू विकास गर्दाखेरि त के हुन्छ भने कुनै बोटबाट त भाले त हुनुहुन्न नि त। जस्तो हामीले एउटा बोटमा त्यही बोटमा भाले र पोथी छ भने त के हुन्छ, वर्णसङ्कर हुन्न। एउटा बोटमा भाले मात्रै हुनुपर्छ होइन, अर्को बोटमा पोथी मात्रै हुनुपर्छ। त्यस्तो बेला कुनै बोटबाट भाले अङ्गलाई चाहिँ नपुंसक गराउनु पर्यो, भाले अङ्गलाई चाहिँ होइन निष्क्रिय गराउनु पर्यो भने यो ग्यामेटोसाइड एउटा केमिकल, यो रसायन चाहिँ प्रयोग गरिन्छ। यसले चाहिँ के गर्छ भने भालेलाई नपुंसक बनाउँछ र त्यहाँ पोथीको चाहिँ सक्रियता रहन्छ अनि अर्को बोटबाट भाले ल्याएर त्यसमा क्रस गराउन सकिने भयो। त्यसले गर्दा यो वर्णसङ्कर जातहरू विकास गर्नको लागि चाहिँ ग्यामेटोसाइड प्रयोग गरिन्छ।
अनि यो लेयरिङ जरा पलाउने के को प्रयोग गरिन्छ भन्यो भने अक्जिन है, एनए, जस्तो ए क्वेसन ए को कहिलेकाहीँ आएको भए अक्जिन एनए आइबिएले के गर्थे, जरा पलाउन मद्दत गर्थे होइन। अनि त्यसपछि यो फलफुल पकाउन भनेको भए इथाइलिनले काम गर्थ्यो, रिपेनिङको, फ्रुट रिपेनिङको लागि इथाइलिन। फलफुल बालीको बिउको स्वास्थ्य परीक्षण गर्न त त्यो त होइन बल्टर टेस्ट भन्ने हुन्छ एउटा, बल्टर परीक्षण गरिन्छ होइन, बल्टर टेस्ट भन्ने गुम्स्याउने कुरा हुन्छ त्यहाँ त्यस्तो। ल यो ग्यामेटोसाइटको प्रयोग के को लागि हुँदो रहेछ त, वर्णसँग बिउ उत्पादन गर्न। 19को चाहिँ धेरै छलफल गर्न पनि आवश्यक छैन, यो साइन्टिफिक अथवा यसको फ्यामिली सोधे। एराएसी परिवारमा पर्ने बाली वस्तुका मध्ये कुन हो भनिएको छ। अब यहाँनिर सुन्नुलाई थोरै अलिअलि म तपाईँहरूको सबैलाई अलि है केही कुराहरू अब प्रोनाउन्सिएसन स्पेलिङहरूमा अलिक डिस्टर्ब हुनसक्छ, नमिल्न सक्छ। यो यहाँ लेखिएका बालीहरूमध्ये यो एन्सर पिडालो भइहाल्यो होइन। जस्तो कुरिल्लो केमा पर्छ भन्ने क्वेसन धेरै पटक आउँथ्यो। लिलिएसी, यदि यही क्वेसनमा चाहिँ लिलिएसी फ्यामिलीमा पर्ने बाली कुन हो भनेको भए कुरिल्लो चाहिँ अब यो लिलिएसीमा पर्थ्यो होइन। चुकुन्दर चाहिँ यो चेनोपोडिएसी होइन, चेनोपोडिएसी भन्ने पनि पर्छ चुकुन्दर। तरुल चाहिँ केमा पर्छ, तरुल एउटा डिस्कोरिएसी भन्ने हुन्छ होइन त, डिस्कोरिएसी भन्नेमा तरुल पर्छ। अलिकति तपाईँलाई एक्स्ट्रा जान्न, तरुल चाहिँ डिस्कोरिएसीमा पर्छ होइन। चुकुन्दर चाहिँ चेनोपोडिएसी भन्ने पनि पर्छ, कुरिलो चाहिँ लिलिएसीमा पर्छ। अब यसको त्यो नजाम वानस्पतिक तपाईँहरू भोग्नै पर्छ, मैले जति व्याख्या गरे पनि यसको कन्सेप्ट बुझ्ने केही पनि छैन होइन, त्यसले गर्दा यसलाई मैले धेरै कुरा जोडिनँ। अब यहाँ 20 नम्बर छ, कौशी खेती अथवा करेसाबारीमा समेत लगाउन सकिने किवीको जात कुन? यहाँ लेखेको किवीमा कुनै भाले यिनी के जस्तो लाग्छ तपाईँलाई? त्यहाँ लेखेको किवीमा कुनै भाले जात छ कि छैन? त्यहाँ अप्सन भएको किवीमा कुनै भाले जात छ कि छैन त्यहाँ? हेर्नु त, तपाईँले त्यहाँ जो देख्नु भएको छ त्यहाँ चाहिँ भाले जात छ कि छैन? त्यहाँ भाले अलिसन चाहिँ कहिलेकाहीँ भाले हुनसक्छ, अलिअलि पराग हुनसक्छ, तर यी सबै पोथी जात हुन्, यी सबै पोथी फल फल्ने बोट हुन्, यिनीहरू सबै पोथी बोटको रूपमा चाहिँ आउँछन्। र अब यो विश्वव्यापी रूपमा यो क्वेसनमा चाहिँ सबैभन्दा पपुलर मात्रै भनेको सबभन्दा प्रसिद्ध, विश्वव्यापी रूपमै सबभन्दा प्रसिद्ध किवीको जात हेवार्ड हो होइन। एकदमै यो धेरै फल्छ, उत्पादन धेरै हुन्छ, यो हेवार्ड जात एकदम फेमस छ। पराग पनि बोकेको जात अलिसन हो होइन, बुर्लो पनि एउटा पोथी हो। तर यो सोयु भन्ने किवी चाहिँ एकदम सानो फल हुन्छ कि, तर नेपाली बजारमा चाहिँ यो अथवा अन्य कुनै बजारमा पनि यो सोयु किवीको एकदमै सानो फल हुन्छ। अब यसको सानो फल भएको हुनाले यसलाई चाहिँ सानो बोट र सानो फल भएको हुनाले करेसाबारी अथवा घरबारी बगैँचा कौशी खेतीमा लगाएर पनि उत्पादन गर्न सकिन्छ कि। यसको कारण के हो भने यसको बोट पनि सानो हुन्छ, फल पनि सानो हुन्छ, त्यही भएर करेसाबारीमा चाहिँ यसलाई मजाले खेती गर्न सकिने खालको, अथवा घरबारी बगैँचामा, करेसाबारीमा त वास्तवमा अझ करेसाबारी भन्दा नि अझ घरबारी बगैँचा वास्तवमा यसलाई होइन, करेसाबारी भने पनि फरक त परेन, फेरि करेसाबारीको पनि साइड साइडमा लगाउनु मिल्यो नि त होइन, तर तरकारी मात्रै भन्ने पनि हुँदैन, ल त्यसरी बुझ्नु होला। अनि कुन आलुको दाना सेतो हुन्छ भने चाहिँ यसमा त अब घोक्नै पर्छ होइन, कुन आलुको दाना सेतो हुन्छ, कुन आलुको दाना रातो हुन्छ भन्ने पनि यो त तपाईँले अब लजिकबाट रातो भन्यो भने रातो, सेतो भन्यो भने सेतो, खुमल सेतो कस्तो हुन्छ भन्दा सेतै होला पक्कै पनि, खुमल रातो कस्तो हुन्छ भन्दा रातै होला। तर त्यो तपाईँले कन्सेप्ट बुझ्नुहुन्न भने अब घोक्नै पर्छ यसलाई त होइन, कुन रातो कुन सेतो भन्ने कुरा घोक्नै पर्ने हुन्छ। र यो रातो सेतोको हेर्ने भने यिनी मध्ये चाहिँ कुफ्री ज्योति रातो सेतो हुन्छ, अरू सबै राता छन्। यो त यसमा कुनै लजिक छैन है, त्यो तपाईँले घोक्नै पर्ने हुन्छ। अब जस्तो सिधै खुमल सेतो कस्तो हुन्छ भने सेतै होला पक्कै पनि, खुमल सेतो अनि खुमल रातो दुई कस्तो हुन्छ रातै होला, तर यो केही पनि मलाई आएन भने त घोक्नै पर्ने खालको हुन्छ, यसलाई याद गर्नु होला। अनि 22 नम्बर क्वेसन चाहिँ हालको अवस्था अनुसार नेपालको पहिलो स्थानमा रहेको कटफलावर कुन हो? अहिले यो फ्लोरिकल्चर एसोसिएसन नेपाल, यो पुष्प व्यवसाय सङ्घ नेपालले चाहिँ केही तथ्याङ्क सार्वजनिक गरेको छ। त्यसको तथ्याङ्क हेर्ने हो भने नेपालमा चाहिँ 48 जिल्लामा पुष्प खेती भइरहेको छ अहिले नेपालमा टोटल। पहिला हामीले 43 44 भन्थ्यौँ, 44 होइन, अहिले नेपालमा चाहिँ 48 जिल्लामा पुष्प खेती विस्तार भइरहेको छ, यो फ्यानले निकालेको रिपोर्ट अनुसार चाहिँ। र यो 48 जिल्लामा पुष्प खेती भइरहेको छ, 200 कति हेक्टरै समथिङ 21 कि 22 ठ्याक्कै मैले याद गर्न सकिनँ, समथिङ 221 22 लगभग 21 कति कति हेक्टरमा चाहिँ अहिले फैलिएको छ। पहिला 169 हेक्टर भन्ने थियो, अहिले 221 22 21 हेक्टर, करिब 221 हेक्टरमा चाहिँ नेपालमा पुष्प खेती फैलिएको छ होइन।
त्यो फ्यानको रिपोर्टलाई हेर्ने हो भने यो फ्यानले निकालेको चाहिँ यो पुष्प खेती सम्बन्धीको होइन त्यो तथ्याङ्क अथवा यो पुष्प खेती सम्बन्धीको एउटा रिपोर्टलाई हेर्ने हो भने विश्वमा पनि सबभन्दा धेरै कारोबार हुने कट फ्लावर भनेको गुलाबै आउँदो रहेछ अहिले। नेपालमा पनि सबभन्दा धेरै कारोबार हुने कट फ्लावरमा गुलाबै आउँछ। नेपालमा 1 नम्बरमा गुलाब, 2 नम्बरमा ग्ल्याडियोलस, 3 नम्बरमा कार्नेसन। नेपालको केसमा 1 नम्बर गुलाब, 2 नम्बर ग्ल्याडियोलस, 3 नम्बर कार्नेसन। तर विश्वको हकमा चाहिँ फेरि नेपाल गुलाब 1 नम्बर, 2 नम्बर कार्नेसन, 3 नम्बर ग्ल्याडियोलस। ठ्याक्कै अगाडि पछाडि छ दुईवटा चाहिँ, त्यही बुझ्नु होला। नेपालमा पनि 1 नम्बर गुलाब, विश्वमा पनि गुलाब र विश्वमा 2 नम्बर कार्नेसन, नेपालमा 2 नम्बर ग्ल्याडियोलस भनेर बुझ्नु होला है त। त्यसले गर्दा नेपालमा अहिले सबभन्दा धेरै स्थान, पहिलो स्थान धेरै कारोबार हुने फुलमा चाहिँ गुलाब पर्छ, त्यसपछि ग्ल्याडियोलस। अनि यो केराको पानामा ओइलाउने रोग TR4 को जीवाणुले आक्रमण गरेको कति समयमा बिरुवामा लक्षण देखिन्छ भन्ने छ हैन। ट्रपिकल रेस 4 भन्छन् यसलाई। यो ट्रपिकल रेस 4 हैन केराको पानामा रोगको लागि चाहिँ यो नयाँ जीवाणु हो। ट्रपिकल रेस 1, रेस 2, रेस 3, रेस 4 भन्ने हुन्छ कि। अब केरामा दुई प्रकारको ओइलाउन लाग्छ, एउटा मोको भनेको ब्याक्टेरियाले गर्दा, एउटा पानामा, पानामा भनेको ढुसीले गर्दा। यो TR4 चाहिँ अब सबभन्दा पहिला अस्ट्रेलियामा देखियो भन्ने छ होइन। नेपालमा चाहिँ यो 2080 साल साउनतिर टिकापुर कैलालीमा देखियो र भदौतिर यता नवलपरासी बद्रघाट सुपर पूर्व के के सुपर के भन्ने छ नि, बद्रघाट के के भन्ने छ नि, त्यतातिर देखियो नवलपरासीमा, भदौमा नवलपरासीमा, साउनमा चाहिँ कैलाली टिकापुर देखियो। र यो रोग ढुसीले गर्दा हुने हो। यसको खास माध्यम भनेको माटो अथवा सङ्क्रमित बिरुवा भन्ने छ। र यो ढुसीले अट्याक गर्ने बित्तिकै लक्षण देखिन्न अरे। यदि रोगी बिरुवा सारेको हो भने चाहिँ 2 महिनापछि, यसमा दुईटा छ कि लक्षण। यदि हामीले रोग लागेको बिरुवालाई सारेको हो भने 2 महिनापछि लक्षण देखिन्छ। तर यो रोगको जीवाणुले पछि अट्याक गरेको भने 4 देखि 5 महिनापछि मात्रै यसले लक्षण देखाउँछ कि। त्यसले गर्दा यसमा दुईटा कुरा बुझ्नु होला। यदि हामीले रोग लागेको बिरुवा सार्यौँ भने 2 वर्षपछि यसले लक्षण देखाउँछ होइन। त्यो अन्य कुनै सामान्य अवस्था चाहिँ ढुसी त्यहाँ प्रवेश गरेको भने 4 देखि 5 महिनापछि त्यसले लक्षण देखाउँछ। र यो रोगको जीवाणु माटोमा करिब 30 वर्षभन्दा पनि बढी बाँच्न सक्छ। त्यति चाहिँ एकदम हानिकारक जीवाणु छ। माटोमा 30 वर्षभन्दा पनि बढी चाहिँ यो रोगको जीवाणु रहन सक्छ, बाँच्न सक्छ भन्ने कुरालाई पनि याद गर्नु होला त। माटोमा 30 वर्षभन्दा बढी यो रोगको जीवाणु बाँच्न सक्ने भयो अथवा रहन सक्ने भयो। अनि अर्को यहाँनिर 24 नम्बर क्वेसन छ, नवलपरासीको प्रतापपुर गाउँपालिका कोठी हवा हो त्यतै कता। डडरले शत्रुजीवको भित्री भागमा गएर आक्रमण गर्छ। प्रेडिटर होइन, प्यारासाइट, प्यारासिटोइड कुनै पनि होइन भनिएको छ। अब यिनी सबैले के गर्छन् भन्छ, प्रेडिटर भनेको परभक्षी, प्रेडिटर भनेको परभक्षी अथवा सिकारी किरा हो। यो परभक्षी वा सिकारी किरा भनेको कस्तो भने सिधै आक्रमण गर्ने किरा होइन, शत्रुजीवको शरीरमा सिधै आक्रमण गर्ने किरा, सिधै अट्याक गर्ने किरा हो। यसले चाहिँ शत्रुजीको भित्री भागमा गएर आक्रमण गर्ने भएन भने प्रेडिटर भएन। यो प्यारासाइट भनेको पनि नेपालीमा परजीवी हो होइन, प्यारासिटोइड भनेको पनि परजीवी हो। प्यारासाइट र प्यारासिटोइड दुइटै भनेको परजीवी हो। प्यारासाइट पनि परजीवी हो, प्यारासिटोइड पनि परजीवी हो। तर प्यारासाइट र परजीवी भनेको अरू जीवमा निर्भर रहनेलाई परजीवी भन्छन्। प्यारासाइट भनेको कस्तो भने त्यो जेमा पनि निर्भर रहन सक्छ, तर बाहिरी भागबाट चाहिँ शत्रुलाई नियन्त्रण गर्छ, बाहिरी भागमा आक्रमण गर्छ। प्यारासिटोइड भनेको त्यसको भित्रैसम्म पुगेर, जस्तो ट्राइकोगामा भन्ने एउटा परजीवी बारुला छ नि, त्यो प्यारासिटोइड हो कि। ट्राइकोगामा परजीवी बारुलाले के गर्छ भने पुतली वर्गका किराहरूको अन्डामा त्यसले आफ्नो अन्डा पारेर भित्रैबाट त्यो अन्डालाई सिद्ध्याउँछ क्या, त्यसले भित्रै पुगेर होइन। जस्तो ट्यासिनेट झिङ्गाले त्यो लार्भाको भित्रै पुगेर उसले त्यो लार्भालाई अट्याक गर्छ भने त्यस्तो खालको चाहिँ प्यारासिटोइडले भित्री भागमा गएर आक्रमण गर्छ। प्यारासाइटले बाहिरै भागमा चाहिँ गरेर परजीवीको रूपमा काम गर्छ भने प्रेडिटर भनेको त सिधै शिकार गर्ने, आक्रमण गर्ने किराहरू भयो है त। अनि यो 25 नम्बरको धेरै कुरा जोड्न पर्दैन। पानी छिपुवा भनेको हामीले यसलाई गाइने किरा भन्छौँ नि, त्यस्तो टाइपको हो होइन। यसलाई गाइने किरा, धुपी पनि भन्छन्। यो गाइने किरा धुपीले के खान्छ भन्ने चाहिँ यसले प्रायः चाहिँ फट्कीहरूलाई धेरै खान्छ। यसको धेरै छलफल गर्न आवश्यक छैन है यो, किनभने मित्रजीवको हिसाबले यसले केलाई अट्याक, पुतलीले धेरै खान्न, फट्की पनि अझ पानी आसपासमा बस्ने फट्की खान्छ, पानी खेतहरूमा हुन्छ नि, त्यस्तो पानीहरू खेतहरू भएको ठाउँका फट्कीहरू चाहिँ यसले खान्छ। यसको धेरै व्याख्या गर्न आवश्यक छैन, बरु हामी अरूमा धेरै छलफल गर्छौँ। 26 नम्बर क्वेसन छ, तलका मध्ये कुन चाहिँ विषादी किरावर्धक हो भनिएको छ होइन। यहाँनिर एउटा महत्त्वपूर्ण छ, यसमा यिनी सबै विषादीको म तपाईँहरूलाई केही कन्सेप्ट पनि बताउँछु होइन, यिनी कस्ता खालका विषादी हुन्, के हुन् त भन्ने कुरा। अब यहाँनिर सुन्नु होला, यो 1 नम्बरमा लेखिएको छ फेन भोलेरेट। यो फेन भोलेरेट भनेको चाहिँ कृत्रिम पाइरेथ्रोइड मध्येको विषादी हो। हामीले साइपरमेथ्रिन, अल्टामेथ्रिन भन्छौँ नि, त्यो प्रकृतिको एउटा कृत्रिम पाइरेथ्रोइड विषादी हो। यो कृत्रिम विषादी भन्छन् यसलाई, कृत्रिम पाइरेथ्रोइड है। त्यसपछि क्लोर ब्यु बेन्जुरन भन्ने छ, अलिकति नाम त अप्ठ्यारो, क्लोर फ्यु बेन्जुरन भन्ने छ, नाम त अप्ठ्यारो छ। यो चाहिँ इन्सेक्ट ग्रोथ रेगुलेटर हो। त्यो भने के हो, यसको अर्थ मैले अहिले बताउँछु है। यो वास्तवमा यसको एन्सर बी किरावर्धक हो। के हो त यो किरावर्धक भने के हो, म बताउँछु। अनि अर्को छ यो थायोमेथोक्जाम भन्ने छ। यो थायोमेथोक्जाम भनेको फेरि निकोटिनोइड समूहको विषादी हो। नेपालमा सबभन्दा पछिल्लो पुस्ताको विषादी भन्छ नि निकोटिनोइड हो। यो निकोटिनोइड समूहको विषादी हो थायोमेथोक्जाम भन्ने चाहिँ। भने एमामेक्टिन भनेको अब एमामेक्टिन समूह हो, एभरमेक्टिन भन्छ त्यसलाई, यो परेन। यसको एन्सर बी भयो। अस्ति पनि यो क्वेसन मैले बनाएको थिएँ, त्यति बेला नुभालुरन राखेको थिएँ। नुभालुरन होइन, क्लोरफ्यु बेन्जुरन, यिनी विषादी भनेका इन्सेक्ट ग्रोथ रेगुलेटर। बिरुवावर्धक के अरे किरावर्धक भन्ने हो नेपालीमा। किरावर्धक भनेको किराको वृद्धि विकास गर्ने भनेको होइन, किराको कुनै स्टेजलाई वृद्धि हुन नदिने। जस्तो अन्डा छ भने अन्डामै सीमित गराउने, त्यसबाट लार्भा हुन नदिने। यदि लार्भा छ भने लार्भामै त्यसलाई ब्रेक गरिदिने, प्युपा हुन नदिने। यदि प्युपा छ भने त्यसको प्युपामै ब्रेक गर्ने, वयस्क हुन नदिने। फेरि कतिलाई के हुन्छ, किरावर्धक भनेको त किरालाई वृद्धि विकास गराउने पो हो कि भन्ने होला। त्यो होइन। जस्तो हामीले बिरुवावर्धक रसायन भन्दा वृद्धि अवरोधक पनि त बिरुवावर्धक रसायन हो नि। पिजिआरमा त बिरुवा वर्धक रसायनको रूपमा त वृद्धि अवरोधक पनि पर्छ। त्यसै गर्दा यो किरावर्धक भनेको किरालाई वृद्धि विकास गराउने होइन कि किराको कुनै स्टेज जो हुन्छ नि, लार्भा, प्युपा, वयस्क केही, त्यो अर्को माथिल्लो स्टेपमा जान नदिने क्या, त्यो स्टेजमा चाहिँ त्यो खालको चाहिँ क्लोरफ्यु होइन बेन्जुरन भन्ने भयो किरावर्धकमा यो पर्ने भयो। अनि यो 27 नम्बरको हिसाब गर्नुपर्छ। हिसाब चाहिँ मैले तपाईँहरूलाई यस्तै फेरि एउटा लिङ्क दिएर एकदमै हिसाब खण्ड गरौँला हामीले होइन। गत वर्ष हिसाब खण्ड गर्दा 1000 जना विद्यार्थी आउनु भएको थियो, एकदम मजाले पढाउँछु। अब सामान्य कन्सेप्टबाट भने मैले 1 लिटर पानीमा 10 ग्राम निलो तुथो है, तपाईँलाई लजिक मात्रै, 1 लिटर पानीमा 10 ग्राम निलो तुथो, 10 ग्राम चुन छ भने त्यो 1% को हुन्छ, 1 लिटरमा 10 ग्राम। अब सुन्नु होला है, 1 लिटरमा 10 ग्राम हुँदा 5 लिटरमा कति हुनु पर्थ्यो? लजिक लाम त, 1मा 10 हुँदा 5मा कति हुन्छ? 1मा 10 हुँदा 2मा 20, 3मा 30, 4मा 40 गर्दा 5मा 50 हुनु पर्थ्यो होइन, 50 ग्राम। 50 ग्राम हाल्नुपर्ने ठाउँमा 100 ग्राम हाल्दा बाक्लो हुन्छ कि पातलो हुन्छ त? अब हामी एउटा सामान्य लजिक लाउन सक्छौँ कि 50 ग्राम भए 1% को हुन्थ्यो नि त यस 5 लिटरमा त। अब 100 ग्राम भनेको त ठ्याक्कै डबल बाक्लो भएन, पहिलाको 50 भन्दा डबल भयो कि भएन भने जति बाक्लो भयो त्यति पर्सेन्ट बढ्छ भने अब तपाईँले एकभन्दा कम त एन्सर हुँदै हुँदैन, यहाँ एकभन्दा कम त हुने चान्सै भएन नि, एकभन्दा कम त कहाँ 0.5% हुन्छ, 0.5% हुन त चुन 25 ग्राम हुनु पर्थ्यो त्यहाँ, 25 ग्राम चुन 25 ग्राम लिटर भइदियो 0.5% हुन्थ्यो। पहिलाको भन्दा डबल चुन भयो त हुनुपर्ने 50 ग्राम चुन हो 5 लिटरमा, 5 लिटर पानीमा 50 ग्राम चुन भइदिएको भए 1% हुन्थ्यो। त्यो चुन त डबल भयो भने 1% भन्दा बढी हुने हो त्यहाँ एन्सर भने हिसाब गर्दा ठ्याक्कै 2% आउँछ। अब हिसाब यो तपाईँलाई यसरी मौखिक रूपमा भनेर बुझ्नुहुन्न, जति बाक्लो त्यति पर्सेन्ट बढ्ने हो, जति पातलो त्यति पर्सेन्ट घट्ने हो, यो त्यही हो सिस्टम है। जस्तो बोडो पेस्टको प्रतिशत बढ्यो कि बोडो मिश्रणको पर्सेन्ट बढ्यो होला भन्नु त? बोडो पेस्टमा त बाक्लो हुन्छ नि त, 1 लिटरमा त्यहाँ त 100 ग्राम हो, अनि बाक्लोमा त 10% हुन्छ कि त्यहाँ, बोडो पेस्ट त 10% किन हुन्छ भने त्यो बाक्लो छ, त्यस्तो हुन्छ कि। यो तपाईँले सामान्य कहिलेकाहीँ त इक्जाम के अरे कोही त्यो के हिसाब नगरे पनि एन्सर आउँछ। यदि यो क्वेसनमा चाहिँ 0.5 0.25 भइदिए भए सिधै एकभन्दा बढी हो भन्ने कुरा आउँथ्यो। अनि 28 नम्बर छ, नेपालमा सबैभन्दा धेरै रातो च्याउ खेती भएको जिल्ला कुन हो? अब यहाँनिर बुझ्नु, रातो च्याउ मात्रै होइन, सबै कन्ने, गोब्रे, सिताके, पराले र दुधे च्याउ बाहेक, पराले र दुधे च्याउ बाहेक, पराले र दुधे च्याउ बाहेक नेपालमा सबै च्याउ बढी खेती हुने जिल्ला काठमाडौँ, बागमती प्रदेश हो। काठमाडौँ, चितवन जस्ता जिल्लाहरू, खास गरी मध्य पहाडी जिल्लामा चाहिँ बढी खेती हुन्छ कि च्याउ।
त्यो त रातो च्याउ र के अरे सरी पराले च्याउ र दुधी च्याउ चाहिँ तराई बेल्टमा खेती हुन्छ, त्यो काठमाडौँ हुन्न कि, त्यो तापक्रम पुग्दैन, एकदमै उच्च तापक्रम 30 देखि 35 डिग्री सेल्सियस तापक्रममा खेती हुने तिन च्याउहरू भने यो 28 नम्बरको जो नेपालमा सबभन्दा रातो च्याउ भन्यो भने काठमाडौँ हो। काठमाडौँ, चितवन, मकवानपुर, ललितपुर यस्तो जिल्लामा हुन्छ। रातो, कन्ने, सिताके, गोब्रे यिनी सबै काठमाडौँतिर हो, बागमती प्रदेशतिर। नेपालमा अहिले टोटल 35 जिल्लामा व्यवसायिक च्याउ खेती भएको छ है। 35 जिल्लामध्ये काठमाडौँ टपमा आउँछ कि सबै च्याउको हिसाबले। रातो के अरे पराले र दुधी च्याउ बाहेक तिन त हुन्न फेरि त्यहाँ। रातो भने पनि तपाईँलाई होइन, त्यसपछि दुधी के अरे कन्ने भने पनि, दुधे भने पनि, गोब्रे पनि काठमाडौँ हो। 45 जिल्लामा व्यवसाय च्याउ खेती भएको छ। र अब च्याउ अब एउटा तपाईँले सामान्य एउटा अर्को लजिक पनि है, जुनसुकै च्याउ होस् तराईमा हिउँदमा खेती हुन्छ भने पहाडमा चाहिँ गर्मीमा खेती हुन्छ, फेरि गर्मी अथवा बर्खामा। जस्तो तराईमा च्याउ खेती गर्ने टाइम आजभोलि हो, तर पहाडमा आजभोलि होइन, फेरि पहाडमा चाहिँ पछि चैतबाट हो कि, त्यस्तो पनि हुन्छ। यो एउटा तपाईँले बुझ्ने कहिलेकाहीँ जुनसुकै च्याउ खेती गर्दा तराईमा हिउँदमा हुन्छ भने पहाडमा बर्खा अथवा गर्मीमा खेती हुन्छ। अनि अर्को छ 29 नम्बर, कुनै निश्चित जग्गामा वार्षिक अधिकतम कतिवटा बालीमा कृषक पाठशाला फार्मर फिल्ड स्कुल सञ्चालन गर्न सकिन्छ? अधिकतम भन्ने छ यसमा, सामान्यतया भन्ने पनि छैन। फेरि यहाँ सुन्नुलाई, कुनै पनि जग्गामा सामान्यतया एक वर्षमा दुईवटा कृषक पाठशाला चलाउनु उपयुक्त हुन्छ होइन। यो दुईवटा कृषक पाठशाला चाहिँ ठिक्क मेन्टेन गर्न सकिन्छ, तर अधिकतम तिनसम्म चलाउन सकिन्छ है। जस्तो कहिलेकाहीँ छोटो अवधिका बाली छन् भने अधिकतम कुनै खास जग्गामा तिनवटा कृषक पाठशाला अधिकतम हो। फेरि यदि यो क्वेसनमा सामान्यतया कुनै जग्गामा भनेको दुईटा है, दुईटाभन्दा बढी राम्रो हुँदैन, किनभने नेपालमा अहिले बाली सघनता कति छ? राष्ट्रिय कृषि गणना 2078 निकालेको नतिजा अनुसार नेपालमा चाहिँ बालीको सघनता 1.91 अथवा 191% हो। प्रतिशतमा 191 अथवा 1.91 छ नेपालको बाली सघनता। त्यो बाली सघनता हेर्दा नेपालमा दुई बाली चक्र लगाउने सिस्टम बढी छ। नेपालमा पपुलर बाली चक्र भनेको दुई बाली चक्र हो। र अधिकतम भनेको भएर एउटा जग्गामा वर्षमा तिनवटा पाठशाला चलाउन सकिन्छ। यदि यो क्वेसनमा सामान्यतया भनेको भए दुईटा हुन्थ्यो, किनभने नेपालमा तिन बाली चक्र तराईतिर छ, पहाडतिर तिन बाली चक्र हुने गाह्रो छ क्या, हिमालमा त धेरै गाह्रो छ उच्च पहाड। त्यो भएर सामान्यतया दुई बाली चक्र एकदम ठिक छ, के अरे दुई कृषक पाठशाला एक वर्षमा अपनाउनु अधिकतम तिनवटासम्म चाहिँ सकिन्छ है, अधिकतम भनेको भए। अनि अर्को छ 30 नम्बर क्वेसन, कुनै वस्तु वा सेवाको विशेष माग हुने विशेष बजारलाई के भनिन्छ? अब यिनी सबैको तपाईँलाई एन्सर भन्छु है। एग्रोमार्ट भनेको कृषिका सम्पूर्ण वस्तुहरू पाइने बजार, जस्तो तरकारी, काउली, बन्दा, मुला सबै खाले फलफुल के के हुन्, कृषिजन्य सबै वस्तुहरू पाइने बजार एग्रोमार्ट हो। यसलाई कृषिको सुपर मार्केट पनि भन्न मिल्छ हैन, कृषिको सुपर मार्केट टाइपको, त्यहाँ कृषिजन्य सबै वस्तुहरू पाउँछ। अनि अक्सन बजार भनेको यो त टेन्डर सिस्टमको बजार हो, ठ्याक्कै आइपिएलमा हुन्छ नि अथवा यहाँ नेपालको एनपिएलमा होला, खेलाडीले आफ्नो मूल्य तोक्छन् कि मेरो मूल्य 25 लाख हो, 25 करोड हो, 25 करोडभन्दा जसले बढी मूल्य तिर्छ म त्यसै कहाँ खेल्न जान्छु भन्ने हुन्छ नि आइपिएलमा, ठ्याक्कै त्यही हो। कृषकले आफ्नो वस्तुको मूल्य पहिले तोकिदिन्छ, यसमा कृषकले आफ्नो वस्तुको मूल्य पहिले तोकिदिन्छ होइन, आफ्नो वस्तुको मूल्य, र त्यो कृषकले आफ्नो वस्तुको मूल्य पहिले तोक्छ र उसको मूल्य उसले तोकेको भन्दा जसले बढी तिर्न सक्छ त्यसले वस्तु प्राप्त गर्छ क्या। यो अक्सन बजार भनेको कृषकले आफ्नो तरिकाले चाहिँ मोलमोलाई गर्न पाउने र त्यसपछि क्रेताहरूले मूल्य चाहिँ बडो बढुवा गर्न पाउने भयो। अक्सन भनेको एउटा टेन्डर सिस्टमको बजार हो। अनि माध्यमिक बजार भनेको चाहिँ एउटा सङ्कलन केन्द्र टाइपको यो चाहिँ होइन, कृषकबाट वस्तु कलेक्सन गर्ने र थोक व्यापारलाई बेच्ने। माध्यमिक बजार भनेको माध्यमको रूपमा काम गर्ने एउटा सङ्कलन केन्द्र नै हो भनेर बुझ्दा पनि यसलाई भयो है त, यो सङ्कलन केन्द्र टाइपको बजार भयो। अनि निज बजार भनेको वस्तुगत, निज भनेको निज के निज स्वभाव भन्छ नि मान्छेको, निज स्वभाव भनेको एउटा कुनै कुरामा अडान राखिराख्ने है हो। त्यस्तै यो निज बजार भनेको कस्तो भने एउटा खास एउटा मात्रै वस्तुको किनबेच हुने बजार। निज भनेको एकदम त्यो त कस्तो निज स्वभाव छ एउटै कुरामा ढिपी गर्ने भन्छ नि मान्छेले, एउटा मात्रै खास वस्तु, यसलाई वस्तुगत बजार पनि भन्छन् अथवा विशिष्ट बजार पनि भन्छन्। एउटा मात्रै वस्तुको कारोबार गर्ने बजार हो। एउटा क्वेसनले चाहिँ कुनै वस्तु वा सेवाको विशेष माग हुने विशेष बजारलाई भनेको भएर यसलाई निज मार्केट अथवा अर्को शब्दमा वस्तुगत बजार पनि भन्ने गरिन्छ। अनि यो कृषि अर्थशास्त्रको अध्ययनमा यो नि बजार भन्छ, ए विशिष्ट बजार अथवा वस्तुगत बजार भन्न मिल्यो। कृष्ण धमालाजीले जे लेख्नु भएको छ त्यो एकदम ठिक छ होइन। कृष्ण धमालाजी तपाईँ आउनुभएको छ, खुसी लाग्यो। अनि अर्को छ, कृषि अर्थशास्त्रको अध्ययनमा मार्जिनल युटिलिटी शब्दको प्रयोग कुन सन्दर्भमा गरिन्छ? मार्जिनल युटिलिटी भनेको सीमान्त उपयोगिता भन्छ यसलाई। सीमान्त उपयोगिता भने के हो भने सुन्नु होला है, तपाईँले कन्सेप्ट बुझ्नु एन्सर त्यसै आउँछ, कन्सेप्ट बुझ्नु एन्सर आफै आउँछ कि। सीमान्त उपयोगिता भनेको कृषकले आफूसँग भएको वस्तु थप प्रयोग गर्दै जाँदा अथवा अझै बढी प्रयोग गर्दै जाँदा त्यसमा लाभ प्राप्त गर्छ भने त्यस्ता खालको उपभोग्य वस्तुलाई चाहिँ मार्जिनल युटिलिटी भन्छ क्या, त्यो उपयोगितालाई। जस्तो मसँग चाहिँ कुटो थियो, त्यो कुटोलाई मैले एकदम प्रयोग गरिराखेँ भने जति धेरै प्रयोग गर्छु त्यति त्यसले के गर्छ, मलाई लाभ दिन्छ हो भने त्यसरी आफूसँग भएको उपभोग्य वस्तुलाई थप प्रयोग गर्दै जाँदा त्यसबाट एक्स्ट्रा लाभ प्राप्त हुन्छ भने त्यो नै मार्जिनल युटिलिटी हो। अब कुन मिल्यो त? उत्पादन लागतको विश्लेषण गर्न यसले कुनै मद्दत गर्दैन, उत्पादन लागतसँग यसको केही मतलब हुँदैन। वितरण प्रणालीसँग कसलाई के वस्तु दिने त्यसमा पनि मतलब छैन। नाफा घाटाको विश्लेषण गर्दैन, उपभोक्ता व्यवहारको विश्लेषण गर्छ। यो भनेको कस्तो भने उपभोक्ता भनेको त तपाईँ हामी जस्ता मान्छे भयौँ होइन, तपाईँ हामी जस्ता मान्छेले त्यो वस्तुलाई जति धेरै प्रयोग गऱ्यौँ त्यति लाभ प्राप्त गर्न सक्ने भयौँ के होइन। मार्जिनल युटिलिटी भनेको सीमान्त उपयोगिता भनेको आफूसँग भएको उपभोग्य वस्तुलाई जति धेरै प्रयोग गर्यो त्यति चाहिँ उपभोक्ताले त्यो व्यवहार अथवा त्यो प्रयोगबाट लाभ प्राप्त गर्ने भयो। त्यसले गर्दा उपभोक्ताको व्यवहार विश्लेषणको अध्ययन गर्दछ यसले। यसको एन्सर त्यो हो, सीमान्त उपयोगिता। अझ यसको हरास नियमको कुरा पनि हुन्छ, त्यो हरास नियमतिर नजाऊँ। अनि अर्को छ, कृषि उत्पादनमा लचकता इलास्टिसिटीको मापन मुख्यतया के को लागि गरिन्छ? जस्तो तपाईँले मूल्य होइन यो पढ्नुभयो होला नि, के अरे लोच के मागका लोचहरू पढ्नुभयो पढ्नु भएन? पूर्ण लोचक, सापेक्षिक बेलोचक, पूर्ण बेलोचक भन्ने पढ्नुभयो नि। त्यो सापेक्षिक लोचक, पूर्ण बेलोचक होइन, त्यो लोच पढ्यौँ नि हामी किन पढ्या भने त्यो लोचमा के हुन्थ्यो, कुनै पनि वस्तुको मूल्य बढ्दा त्यो वस्तु मान्छेले कम किन्थे, मूल्य घट्दा बढी किन्थे, त्यही त हुन्थ्यो नि लोचमा होइन। हो भने लोच लचकता भनेको लोच हो कि इलास्टिसिटी, यसले सरकारी नीति निर्माणमा कुनै मद्दत गर्दैन, उत्पादन लागतमा यसले केही फरक पार्दैन, वातावरणीय असरमा त फरकै पार्दैन, मूल्यले लोचलाई फरक पार्छ। किनभने वस्तुको मूल्य बढ्यो भने मान्छेले त्यो वस्तु कम किन्छन् होइन, कम किन्छन् त्यहाँ, अनि मूल्य घट्यो भने बढी किन्छन्। कुनै वस्तुमा लचकता हुँदैन, सुन नुन तेलमा लचकतै हुँदैन, इलास्टिसिटी हुँदैन, बेलोचक हुन्छ। मूल्य जति बढे पनि घटे पनि लचकता हुन्न त्यसमा होइन, बेलोचक हुन्छ नि त। त्यसले गर्दा मूल्य निर्धारणको लागि चाहिँ यो लचकता भन्ने कुरा को हिसाब गर्ने भयो, विश्लेषण गर्ने भयो। यो 33 नम्बर क्वेसन इकोनोमिक्समा चाहिँ नआउनु पर्थ्यो, तर कताबाट आइहाल्यो होइन। यो चाहिँ सेवातिर आउनुपर्ने क्वेसन हो, तर हामी अहिले पढिरहेको त इकोनोमिक क्वेसन। कृषि क्षेत्रमा हरित क्रान्तिको प्रमुख उद्देश्य के थियो? अब तपाईँहरूले झन् आज एकदम अन्तिमतिर झन् महत्त्वपूर्ण क्वेसन छन्, कृषि प्रसार र इकोनोमिक्स भनेका झन् महत्त्वपूर्ण क्वेसन हुन् क्या, बुझ्नुपर्ने होइन। हरित क्रान्ति विश्वमा चाहिँ सन् 1960 को दशकमा इन्डियाबाट गहुँबालीबाट सुरुवात भएको। इन्डियामा 1960 को दशकमा नर्मन ई बोलर्ग भन्ने व्यक्तिले जापानिज जिनहरू त्यो नोरिङ 10 भन्ने प्रयोग गरे र गहुँलाई होचो बनाए। अनि गहुँलाई होचो बनाइसकेपछि के भयो, इन्डियामा यस्तो उत्पादन बढ्यो कि यति उत्पादन बढ्यो, इन्डियाले आफ्नो देशलाई आत्मनिर्भर बनाएर पनि अरू देशमा निर्यात गर्यो कि, आफ्नो देशमा पुर्याएर पनि अरू देशमा निर्यात गर्यो। कृषि उत्पादन यस्तो बढ्यो होइन, त्यो क्रान्ति नै आएको, त्यसलाई हरित क्रान्ति पनि भने, कृषि क्रान्ति भने। त्यो त अब हरित क्रान्तिको उद्देश्य कृषि यन्त्रको प्रयोग घटाउनु त होइन, यन्त्रको प्रयोग झन् बढाउने हो। त्यहाँ आयातलाई बढावा दिने पनि होइन, आयातलाई त प्रतिस्थापन गर्ने, निर्यातलाई प्रवर्धन गर्ने हो। कृषिमा मानव श्रम बढाउने पनि होइन, प्रविधि बढाउने हो। त्यहाँ त सिँचाइको प्रयोग गरिन्छ नि हरित क्रान्तिमा त, मलको प्रयोग गरिन्छ, बिउको प्रयोग गरिन्छ, श्रमको कम प्रयोग गर्ने हो। कृषि उत्पादनमा आत्मनिर्भरता ल्याउने हो। मतलब कि हरित क्रान्ति भएर के भयो त, इन्डियाले आफ्नो देशलाई आत्मनिर्भर बनायो होइन, गाउँमा आफ्नो देशमा आत्मनिर्भर मात्रै बनाएन, अरू देशमा निर्यात पनि गर्यो, आयात गर्ने कुरा होइन, निर्यात गर्यो उसले भने एन्सर बी भयो है। यो सेवातिर हाल्नु पनि यता आएछ। अनि 34 नम्बर छ, यदि कुनै बालीको उत्पादन लागत लगातार बढ्दै जान्छ तर बिक्री मूल्य स्थिर छ भने कृषकले निर्माण कुन कार्य गर्न उपयुक्त हुन्छ? यो क्वेसन कस्तो भने सुन्नु होला। इन्डियाबाट नेपालमा आएको आलुको मूल्य सस्तो छ, त नेपालमा उत्पादन गरेको आलुको मूल्य महँगो छ, तर कृषकमा चाहिँ लागत बढेको बढेको छ कि खर्च थपेको थपेको छ भने यस्तो हाम्रो त्यही त भएको छ। तपाईँ हामीले गाउँघरतिर भैँसी बाख्रा तरकारी बेच्छौँ नि, हाम्रो साँच्चै लाभ लागत विश्लेषण गर्ने हो भने तपाईँ हामीले किन टोइलेटको चेयर त पुरै बन्द भयो त कि मजा सुने आयो कि मेरो साउन्ड आएन? अरूको चेयर त पुरै थप्पकै बन्द भयो त, किन यस्तो? भन्नु त धेरै यो लगभग यो धेरै माथिबाट 1.91 भन्नेबाट खासै च्याट आएन। मेरो साउन्ड त ठिक छ नि होइन? त्यही त नि, कि नेट गएर पो हो कि? मजाले सुन्नु, ठिक छ सुन्नु अहिले बरु ए मजाले सुन्नु, ठिक छ सुन्नु, मजाले कुरा बुझ्नु होला, सबभन्दा कन्सेप्ट बुझ्नु होला, नबुझेको कुरा सोध्नु होला है। ए अब सुन्नु, मैले तपाईँलाई एउटा क्वेसन सोधेँ है त। नेपालले यहाँ सुन्नु होला है, म एउटा क्वेसन ठिक छ। नेपालको कुनै कृषकले 1 किलो आलु फलाउन चाहिँ 40 रुपियाँ लागत लागेको थियो र 50मा बेच्यो है। सुन्नु होला, नेपालले 1 किलो आलु फलाउन 40 रुपियाँ कस्ट लागेको थियो, 50मा बेच्यो। इन्डियाले 1 किलो आलु फलाउन 5 रुपियाँ कस्ट लागेको थियो, 20मा बेच्यो। कसलाई हुन्छ बढी फाइदा? इन्डियाले 20मा बेचेको आलुमा बढी फाइदा छ कि नेपालले 50मा बेचेको आलुमा बढी फाइदा छ? बजारमा त्यही भएर नेपाली वस्तुले मूल्य नपाउने कारण त्यो हो कि नेपाली वस्तुले खासै मूल्य पाउनु नि इन्डियासँग। इन्डियाले चाहिँ 20मा बेच्यो, नेपालले 50मा बेच्यो। अनि बाहिरबाट हेर्दा त नेपालको महँगो भन्ने छ, तर महँगो त छ, कृषकलाई नाफा छैन है त्यहाँ, किनभने कृषकले 10 रुपियाँ मात्रै फाइदा खायो नि त, उसलाई 40 रुपियाँ त लागत लागेको छ 1 किलो फलाउन, 50मा 10 रुपियाँ फाइदा भयो। इन्डियाले 5 रुपियाँ लागत लागेको छ, 20मा बेच्दा 15 रुपियाँ फाइदा खायो भने इन्डियालाई फाइदा खायो कि। हुन त मूल्य त्यस्तो हो। अब यो त्यस्तो हो, नेपालले के गर्यो त? अब नेपालले के गर्न पर्यो भन्नु त? नेपालले के गर्न पर्यो? त्यस्ता उत्पादन लागत घटायो भने पो बल्ल नाफा पाउने होला नि त। यो त बालीको उत्पादन लागत घटाउने उपायहरूको खोजी गर्नु पर्यो। यसको एन्सर सी, उत्पादन घटाउने होइन, उत्पादन लागत घटाउने। उत्पादन घटायो भने त बर्बाद भइगयो, लागत घटाउनु पर्यो सी। अनि अर्को, कुनै क्षेत्रमा बालीको अत्यधिक उत्पादन हुन्छ तर बजार मूल्य घट्छ भने सो समयमा समाधान गर्न कुन नीतिलाई प्राथमिकता दिनुपर्छ? जस्तो तपाईँको गाउँमा चाहिँ तरकारी, जस्तो कपुरकोटमा तरकारी उत्पादन भएको भएछ तर कपुरकोटमा खासै बजार मूल्य छैन, अब त्यहाँका मान्छेले के गर्न पर्यो? उत्पादन नगर्ने कि कृषकलाई त्यत्तिकै अनुदान दिने पो हो कि होइन, त्यहाँ कपुरकोटमा चाहिँ बाहिरबाट तरकारी नल्याउने पो हो कि कपुरकोटका मान्छेले बाहिर तरकारी बेच्ने हो, के गर्ने हो? त कपुरकोटमा चाहिँ तरकारी अत्यधिक उत्पादन हुन्छ तर त्यहाँ खासै बजार मूल्य छैन भने के गर्ने? त सल्यानका कृषकले सल्यानको सुन्तला बेच्दैन नि, सल्यानका कृषकले सुन्तला सल्यानमा धेरै उत्पादन हुन्छ तर सल्यानमा बेच्दैनन्। किन बेच्दैन भने सल्यानमा सुन्तलाले खासै मूल्य पाउन्न, उनीहरूले पोखरा बेच्छन्, बाहिर निर्यात गर्न पर्यो अनि पो मूल्य पाउने हो त। त्यसले गर्दा निर्यात गर्न पर्यो। अब निर्यात भनेको वैदेशिक निर्यात मात्रै हुँदैन, नेपाली स्वदेशी निर्यात पनि हुन्छ फेरि होइन, वैदेशिक निर्यात भन्ने मात्रै हुँदैन, स्वदेशी निर्यात पनि हुने गर्छ। त्यो त अब के गर्नु पर्यो? निर्यात प्रवर्धन गर्न पर्यो अनि हुने है त। अनि यो 36 नम्बर क्वेसनको चाहिँ अलि मैले धेरै व्याख्या गर्छु। कुनै कृषकले निश्चित उत्पादनको स्रोत साधन प्रयोग गरी तरकारी खेती गर्दै आइरहेकोमा व्यवसाय परित्याग गरी उही स्रोत साधनको प्रयोग गरी धान खेती व्यवसाय गर्छ भने त्यस्तो प्रतिस्थापन भएको लागतलाई के भनिन्छ भनेछ। यो क्वेसनको एन्सर तपाईँलाई सिधै भन्नुपर्दा अवसर लागत हो, वैकल्पिक लागत हो। अवसर लागत वा वैकल्पिक लागत भने के हो त भन्ने कुरा बुझ्नु है त। यसमा दुईटा कन्सेप्ट हुन्छ। जस्तो तपाईँसँग 1 लाख पैसा छ, तपाईँले त्यो 1 लाख पैसाले बाख्रा पालन गर्नुहुन्थ्यो, बाख्रा पालनको सट्टा तपाईँले भैँसी पालन गर्नुभयो भने त्यसरी अर्को व्यवसाय रोज्नुभयो, त्यो पनि अवसर लागत हो। तपाईँले बाख्रा पालन गर्दै हुनुहुन्थ्यो, त्यो 1 लाख बराबरको बाख्रा पालन गर्नुपर्ने ठाउँमा एउटा भैँसी किन्नुभयो भने त्यो बाख्राको सट्टा भैँसी त्यही रकमले भैँसी पालन गर्नु पनि अवसर लागत हो, एउटा त्यो लजिक हुन्छ। अर्को, कुनै कामको लागि तपाईँले उही कामको लागि अर्को विकल्प प्रयोग गर्नुहुन्छ भने त्यसो बेला लागेको खर्च पनि अवसर लागत हो। जस्तो तपाईँले गोरुले खेत जोत्नुहुन्थ्यो, खेत जोत्ने काम हो, गोरुले जोत्नुहुन्थ्यो, त्यही खेत जोत्ने काम गोरुको सट्टा ट्र्याक्टरले गर्नुभयो भने गोरुको सट्टा ट्र्याक्टरले जोत्दा पनि त्यहाँ हुन आएको लागत अवसर लागत हो। यसमा दुईटा हुन्छ कन्सेप्ट, एउटा त्यही खर्चमा अर्को व्यवसाय रोजिन्छ भने त्यो अर्को व्यवसाय रोज्नु पनि अवसर लागत हो। यो तरकारी खेतीको सट्टा धान खेती व्यवसाय रोज्यो त्यो पनि अवसर लागत हो। अथवा उसले धान खेतमा चाहिँ गोरले जोत्नुको सट्टा ट्र्याक्टर जोत्यो, त्यो पनि अर्को विकल्प प्रयोग गर्यो भने त्यहाँनिर विकल्प प्रयोग गर्न पर्यो, त्यही नै अवसर लागत होइन। अर्को व्यवसाय रोजेर हुन्छ कि उही कामको लागि अर्को तरिका अपनाएर हुन्छ, त्यसरी चाहिँ हामीले गर्छौँ भने त्यो एकदम अवसर लागतको रूपमा बुझिन्छ है त, यो बुझ्नु होला। अब कृषि प्रसारको अति महत्त्वपूर्ण क्वेसन छन्। नेपालमा परम्परागत कृषि प्रसार पद्धति, नेपालमा परम्परागत कृषि प्रसार पद्धति कहिलेदेखि सञ्चालनमा आएको? अब यहाँ सुन्नु होला, नेपालमा सामान्यतया कृषि प्रसार पद्धतिहरू अवलम्बन गर्नुपर्छ भन्ने मानसिकता 1960 को टाइमबाट आएको। यहाँ सुन्नु होला, नेपालमा कृषि प्रसार पद्धति 1950को दशकमा नेपालमा कृषि प्रसार पद्धतिहरू, अब जस्तो कृषि प्रसार पद्धति भनेको टुक्की पद्धति, तालिम तथा भेटघाट पद्धति होइन, त्यस्ता हुन्छन् कि हो। तालिम तथा भेटघाट पद्धति, टुक्की पद्धति, यस्ता खालका पद्धतिहरू अवलम्बन गर्नुपर्छ है भनेर त्यो कन्सेप्ट आएको 1950को दशकमा हो। तर नेपालमा सबैभन्दा पहिला चाहिँ परम्परागत कृषि प्रसार पद्धति लागू भयो। त्यो जब नेपालमा कृषि प्रसार सेक्सन भन्ने बन्यो 2016 सालमा, 2016 सालमा कृषि प्रसार सेक्सन बनिसकेपछि 2016 भनेको सनमा चाहिँ 1960 हुँदो रहेछ, फेरि 1960 सनमा हुँदो रहेछ। विक्रमसम्म 2016 सालमा जब कृषि प्रसार सेक्सन बन्यो अनि त्यो बेलादेखि नेपालमा चाहिँ परम्परागत कृषि प्रसार पद्धति सञ्चालनमा आएको। अनि परम्परागत कृषि प्रसार पद्धतिमा चाहिँ के गर्थ्यो त, कृषि प्रसार कार्यकर्ताले एकदम प्रगतिशील कृषक छान्थे होइन, तिनीहरूको खेतबारीमा गएर प्रदर्शन गर्थे, कृषक दिवस मनाउँथे, त्यो खालको हुन्छ। नेपालमा कृषि प्रसारको कन्सेप्ट आएको 1950कै दशक हो, तर परम्परागत कृषि प्रसार पद्धति 1960 है फेरि, अर्थात् 2016 साल जब नेपालमा कृषि प्रसार सेक्सनको स्थापना भयो यो आयो। अब अर्को छ 38 नम्बर, स्वावलम्बन टुक्की पद्धतिमा टुक्कीले कति दिने तालिम पाउँथे? टुक्की पद्धतिको अर्को नाम हो स्वावलम्बन कृषि प्रसार पद्धति पनि हो। टुक्की पद्धति, टुक्की सिस्टमको, टुक्की अप्रोचको अर्को नाम स्वावलम्बन कृषि प्रसार पद्धति पनि हो। टुक्की पद्धति विश्वमा नेपाल बाहेक कोही पनि लागू भएन। यसको अलिकति एकदम आनन्दको छ कि इतिहास होइन, यो नेपालमा बाहेक कोही पनि लागू भएन। नेपालमा पनि दुईटा जिल्ला मात्रै लागू भयो, दोलखा र सिन्धुपाल्चोक होइन, स्विस सरकारको सहयोगले भएको हो। दोलखा र सिन्धुपाल्चोकमा लागू भयो, दुईटा जिल्लामा मात्रै नेपालमै विकास गरिएको, नेपालमा मात्रै लागू भएको पद्धति हो। यो टुक्की भनेका एकदम होइन 13 देखि 25 वर्ष उमेर समूहका फुर्तिला फार्तिला मान्छेहरू चाहिँ जम्मा भएर स्वतस्फूर्त रूपमा कुनै कामहरू गर्ने, ढुवानी गर्ने, सामान वितरण गर्ने काम गर्थे। यसको इतिहासतिर नजाम, अहिले यसको नालीबेलीतिर नजाम। ती टुक्कीहरूलाई चाहिँ 15 दिनको फरकमा होइन, 15 दिनको फरकमा होइन कि 15 दिने तालिम, लगातार 15 दिन कुनै तालिम दिइन्थ्यो। त्यो तालिममा सिकिसके उनले कसरी सामान वितरण गर्ने होइन, कृषि प्रसार अधिकृतसँग कसरी कन्ट्याक्ट गर्ने, कसरी समन्वय गर्ने भन्ने खालको हुन्थ्यो कि। त्यसले गर्दा यो 15 दिनको फरकमा होइन, 15 दिने तालिम हो। 15 दिने भनेको 15 दिनसम्म तालिम लिने एक ठाउँ बसेर अनि घर फर्किने र त्यो टुक्कीको रूपमा चाहिँ काम गर्ने, 15 दिनको फरकमा चाहिँ होइन, 15 दिने तालिम लिन्थ्यो भनेर बुझ्नु होला है त। यस्तो तालिम तथा भेटघाट पद्धतिमा चाहिँ 15 दिनको फरकमा पाक्षिक तालिम दिइन्थ्यो। त्यो भनेको 15 दिनको फरकमा दिने हो तालिम। यो 15 दिनको एउटै तालिम दिने हो कि 15 दिन लगातार 15 दिन दिने तालिम, बुझ्नु होला। यसको चाहिँ 15 भयो होइन। अर्को छ कृषि विकास बैङ्कले साना किसान कृषि कार्यक्रम मार्फत कुन उद्देश्यले कृषक समूह पद्धति कृषक पद्धति भन्ने चाहिँ कृषक समूह है, यहाँनिर कृषक मात्रै भएछ, यो भन्न खोजेको कृषक समूह, तर तपाईँले बुझ्नुभयो सायद छुटेछ। कृषक समूह पद्धति सुरु गरेको हो भन्ने छ, यहाँ सुन्नु होला। नेपालमा कृषि विकास बैङ्कले 2033 सालमा चाहिँ समूह पद्धति सञ्चालन गर्नुपर्छ भनेर साना किसान कृषि कार्यक्रम ल्याएको वास्तवमा, यो बुझ्नु होला। कृषि विकास बैङ्कले 2033 सालमा चाहिँ कृषक समूहको कन्सेप्ट अगाडि बढाउने उद्देश्यले साना किसान कृषि प्रसार, साना किसान कृषि कार्यक्रम ल्यायो। त्यो साना किसान कृषि कार्यक्रममा चाहिँ कृषक समूहलाई जम्मा गराउने कृषि विकास बैङ्कको त्यो उद्देश्य थियो कि उनलाई त के गर्नु पर्यो, लोन दिन पर्ने थियो कि त्यहाँ कृषकलाई लोन दिनको लागि एउटा मात्रै कृषकलाई दिने प्रावधान थिएन, कृषकहरू सबैलाई एउटा साना किसान कृषि कार्यक्रममा जम्मा गर्ने। त्यो साना किसान कृषि कार्यक्रममा चाहिँ कृषक समूह भेला हुने भयो, तिनीहरूलाई ऋण दिएर चाहिँ कतै लगानी गर्न सकियोस् भनेर कृषि ऋण प्रवाह गर्ने उद्देश्यले चाहिँ यो कृषकलाई कृषि विकास बैङ्कले साना किसान कृषि कार्यक्रम सञ्चालन गरेको। अब त्यो नेपालमा कृषक समूहको अवधारणा के ल्याएको भन्दा साना किसान कृषि कार्यक्रमले समूह पद्धतिको कन्सेप्ट ल्यायो 2033 सालमा। पछि सुरुवात त 45 44 45तिर भयो, नेपाल सरकारले अवलम्बन गरेको वास्तवमा 48 साल हो, 2048 साल, तर अहिलेको कृषि प्रसार प्राविधिक पुस्तिकामा 49 भएको भएर समूह पद्धति अवलम्बन त्यो कृषि प्रसार प्राविधिक पुस्तिकामा चाहिँ 49 भयो होइन, 49 हान्नु पर्यो, त्यसरी हुनुपर्ने वास्तवमा 48 हो, कन्सेप्ट 33 सालमै आयो त्यो। अनि त्यसपछि 39 नम्बर क्वेसन छ, कृषि विकास बैङ्कले साना किसान होइन, 40 नम्बरमा सिइङ is believing सिद्धान्तमा कुन कृषि प्रसार प्रविधि आधारित छ? देखेर विश्वास गर्ने सिद्धान्तमा। यो नतिजा प्रदर्शनमा पनि के हुन्छ, यो त झन् एकदमै हो, कृषकले आफै गर्छन्, त्यहाँ आफै लागि पर्छन् र अन्त्यमा रिजल्टको आधारमा चाहिँ प्रष्ट देखेपछि विश्वास मान्छन्। एकदम ठिक छ यो कुरा, सिइङ is बिलिभिङमै छ नतिजा प्रदर्शन, आफैले गरेर उत्पादन भएको देखेपछि बल्ल विश्वास मान्ने हो। कृषक भरमा पनि आफूले त्यहाँ फिल्डमा गएर देख्ने हो नि त, इलामको चिया देख्ने हो होइन, कताको के देखेर विश्वास मान्ने हो, त्यो पनि ठिक छ सिइङ is believing. कृषक दिवसमा पनि त्यहाँ अनुसन्धान केन्द्र फारम केन्द्रमा जाने हो कृषकहरू, त्यहाँ गएर विज्ञसँग छलफल पनि गर्ने हो गर्न त, तर विज्ञसँग छलफल गर्नुको साथै त्यहाँ अनुसन्धान केन्द्र अथवा फारम केन्द्रमा भएका गतिविधि हेर्ने पनि हो त्यहाँ गएर होइन, अदुवा किन यस्तो भयो, कागती किन यस्तो भयो, त्यो पनि हेर्छन्। त्यो पनि सिइङ is believing सिद्धान्तमा आधारित, त्यसले गर्दा यसको एन्सर चाहिँ डी माथिका सबै हुन्छ भनेर बुझ्नु होला। अनि यो 31 नम्बर क्वेसन छ, यो एमसीक्यू नै आउन सक्छ। मूल्य श्रृङ्खलाको आधारमा गरिएको वर्गीकरणमा कुन समूह पर्दैन? कुन कृषक समूह आज कुन कृषक समूह पर्दैन भन्ने यहाँनिर कुन कृषक समूह पर्दैन? मूल्य श्रृङ्खलाको आधारमा कृषक समूह चार प्रकारको छ। अप्सनमा सबै नभइदिएको नतिजा प्रदर्शन हुन्थ्यो आइफोन जे, यदि अप्सनमा सबै नभइदिएको नतिजा प्रदर्शन भन्ने हुन्थ्यो है। मूल्य श्रृङ्खलाको आधारमा कृषक समूह चार प्रकारको छ। एउटा उत्पादन समूह छ, अर्को कृषि सामग्री उत्पादन समूह छ, दुईटा छ क्या। उत्पादन भनेको तरकारी सरकारी उत्पादन गर्ने, यो त यो उत्पादन भनेको तरकारी फलफुल उत्पादन गर्ने समूह, अनि अर्को कृषि सामग्री उत्पादन समूह भन्ने हुन्छ। त्यो कृषि सामग्री उत्पादन समूह भनेको चाहिँ बिउ उत्पादन गर्ने, मलहरू उत्पादन गर्ने समूह हो कि बेर्ना उत्पादन गर्ने समूह हो। बेर्ना मल बिउ उत्पादन गर्छ भने त्यो कृषि सामग्री उत्पादन समूह हो। भने यो उत्पादन मात्र भनेको तरकारी उत्पादन गर्ने, फलफुल उत्पादन गर्ने हो, एक नम्बर मिल्यो। अनि बजारमा बेच्नको लागि पनि मूल्य श्रृङ्खला भने त के हो, उत्पादन गरेदेखि बजारसम्मको सबै कुरा आउने हो नि त त्यहाँनिर। अनि उत्पादन गरेदेखि बजारसम्मको एउटा श्रृङ्खला आउँछ, सबै कर्ताहरू आउँछन् त्यहाँ त, कसले बेच्ने कसले के गर्ने सब कुरा आउँछ नि त। त्यो गर्दा यो मूल्य श्रृङ्खला विकासको आधारमा त उत्पादनदेखि उपभोक्तासम्म सबै कुरा आउँछ, बजार सजार प्रशोधन सबै कुरा। बजारीकरण समूह पनि पर्छ, प्रशोधन समूह पनि पर्छ, तर यो कृषक समूह सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2075 ले यो कुरा उल्लेख गरेको छ। त्यसमा चाहिँ उपभोक्ता समूह भन्ने छैन, उपभोक्ता समूह पर्दैन। बरु उपभोक्ता समूहको ठाउँमा के हुनु पर्थ्यो, कृषि सामग्री उत्पादन समूह, अरू सबै पर्छन् है, उपभोक्ता समूह चाहिँ पर्दैन। भ्यालु चेनको पनि समूह हुँदो रहेछ, कहिलेकाहीँ लेखनसीमा तपाईँलाई आउन सक्छ होइन, मूल्य श्रृङ्खला विकासको आधारमा कृषक समूहलाई कसरी वर्गीकरण गरिएको छ उल्लेख गर्नुहोस् भनेर आउन सक्छ। यो कुरालाई चाहिँ याद गर्नु होला। ल यसरी उपभोक्ता समूह भन्ने भयो। अनि अर्को 42 नम्बर छ, कृषक समूह गठन तथा व्यवस्थापन निर्देशिका 2075 बमोजिम कृषक समूह प्रमाणपत्रको अवधि कति वर्षको हुनेछ भन्ने छ। अब यो त सबैभन्दा महत्त्वपूर्ण होइन, हामीले 2 वर्ष पढाउँथ्यौँ, 2 वर्ष कृषि प्रसार प्राविधिक पुस्तिकामा त 2 वर्ष भनेको छ होइन, कृषि प्रसार प्राविधिक पुस्तिका। तर प्राविधिक पुस्तिका भनेको त त्यो किताब हो, यो त निर्देशिका हो नि, यो त निर्देशिका भनेको त कानुन हो। त्यो हाम्रो कृषि प्रसार नम्स भन्ने वास्तविक त्यो कुनै कानुन होइन कि त्यो एउटा किताब जस्तो हो, त्यसले त्यहाँ लेखाएको छ 2 वर्ष। कृषक समूह तथा गठन व्यवस्थापन निर्देशिका 2075 को सायद यो 33-34 पेजतिर छ। कृषक समूह प्रमाणपत्रको बहाल अवधि 3 वर्ष हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। अब हुन त यो नमुना निर्देशिका हुन त, तर नमुना निर्देशिका भने यसले 3 वर्षै भनेको छ है। यसले 3 वर्ष भनेको भने यो निर्देशिका बमोजिम कृषक समूह प्रमाणपत्रको अवधि 3 वर्ष हो। कृषि प्रसार प्राविधिक पुस्तिकाले 2 वर्ष भनेको छ। त्यो प्राविधिक पुस्तिका त्यो कुनै नर्म्स निर्देशिका कार्यविधि कानुन होइन कि त्यो किताब हो। नर्म्स भनेको त्यो प्रत्येक वर्ष चेन्ज हुन्छ, केही कुरा गर्ने हो। यो चाहिँ वास्तवमा त यो त निश्चित कार्यविधि हो, त्यसले गर्दा यो नमुना कार्यविधि चाहिँ 3 वर्ष हुन्छ भन्ने कुरा उल्लेख गरेको छ। अझ यसमा प्रष्ट कार्यविधि आएको भयो। अनि अर्को 42 नम्बरको चाहिँ अति महत्त्वपूर्ण, यो इक्जामको लागि धेरै सम्भावित हुनसक्छ। किसान कल सेन्टरमा मिति कहिलेदेखि भनेको कहिलेदेखि लेखेको हो नि त होइन। किसान कल सेन्टरमा कहिलेदेखि किसानका जिज्ञासा समाधान गर्न किसान कल फरवार्ड प्रविधि सुरु भएको हो। यो तपाईँको लागि एकदमै लजिकल क्वेसन हुनसक्छ, नयाँ अपडेटेड कुरा हुनसक्छ। अब यहाँ सुन्नु होला, किसान कल सेन्टरमा पहिला के थियो भने कल ब्याक मात्रै। यहाँ अब ध्यान दिनु होला है, 2072-73 साल, 2072 साल फागुनतिर नेपालमा किसान कल सेन्टर स्थापना भयो, जहाँ चाहिँ एउटा टोल फ्री नम्बर दिइयो 166001 95000 भनेर होइन। 166001 95000मा हामी अहिले पनि कल गर्न सक्छौँ, हप्तामा 6 दिन, शनिबार बाहेक अहिले पनि हप्तामा 6 दिन कुरा गर्न पाइन्छ, बिहान 11 बजीदेखि बेलुका 4 बजीसम्म। र प्रत्येक दिन कुनै दिन तरकारीको, कुनै दिन के के को भन्ने छ, त्यहाँ माछा माछा भन्ने छ। पहिला के हुन्थ्यो भने सुन्नु होला है, एकदम ध्यान दिनु। पहिला चाहिँ जस्तो तपाईँले टोल फ्री नम्बरमा फोन गर्नुभयो र त्यो टोल फ्री नम्बरमा फोन गरेर कहिलेकाहीँ फोन उठेन भने एकछिनपछि चाहिँ तपाईँको फोन कल ब्याक हुन्थ्यो, 10 मिनट 1 घन्टापछि ए तपाईँले फोन गर्नुभएको रहेछ भनेर त्यहाँ विज्ञ मान्छे बोलाइसक्यो, त्यो विज्ञ मान्छे आइसकेपछि कल ब्याक हुन्थ्यो। पहिला कल ब्याक हुन्थ्यो है। पहिला 2081 साल कार्तिकको 1 गते पनि भर्खर यो महिनाको अस्ति एक महिना पहिलाबाट 2081 साल कार्तिकको 1 गतेबाट के व्यवस्था भएको छ भने कल फरवार्डिङ। कल फरवार्डिङ भनेको मानौँ तपाईँले 166001 95000मा फोन गर्नुभयो, मानौँ त्यहाँ फोन उठेन भने अथवा विज्ञ पाइएन भने तपाईँले किसान कल सेन्टरमा गरेको फोन सिधै विज्ञलाई फरवार्ड गरिदिने हो कि। फरवार्ड त बुझ्नुहुन्छ नि, किसान कल सेन्टरमा गरेको फोन सिधै विज्ञलाई पठाइदिने, त्यो उति बेलै जान्छ अर्को विज्ञलाई, त्यतिबाट फरवार्ड हुन्छ, तपाईँले तत्कालै विज्ञसँग कुरा गर्न पाउने व्यवस्था आयो। पहिला चाहिँ यो थिएन, पहिला त कल ब्याक गर्नु पर्थ्यो, विज्ञलाई फरवार्ड हुन्न थियो। पहिला चाहिँ के हुन्थ्यो, त्यही नम्बरबाट कल ब्याक गरिन्थ्यो एकछिनपछि, भोलिपल्ट अथवा कहिले हो। अहिले कल ब्याक भन्ने पनि हुन त होला, तर अहिले के पनि छ भने कल फरवार्डिङ, अनि विज्ञलाई जति बेला पनि कुरा गर्न पाइने भयो क्या। अब त जति बेला पनि, जति बेला पनि तपाईँले किसान कल सेन्टर फोन गर्नु, त्यहाँ विज्ञ नभए पनि केही भएन, त्यो किसान कल सेन्टरले तपाईँको कललाई फरवार्ड गरेर अर्को विज्ञलाई पठाइदिन्छ, मजाले विज्ञसँग कुरा गर्ने समाधान। पहिला यो थिएन, पहिला त तपाईँको फोन उठ्दैन थियो, विज्ञ नभए उठ्दैन थियो, कल राखिन्थ्यो, अनि के एकछिनपछि तपाईँलाई कल ब्याक गरिन्थ्यो भन्ने हुन्थ्यो। भने 2081 साल कार्तिकको 1 गतेबाट यो व्यवस्था भयो भने एकदम नयाँ अपडेट हो यो पनि, धेरै यस्ता कुरा थाहा हुन्न होइन। अनि अर्को छ राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र र नेपाल बिउ तथा मल परियोजनाले कुन बाली स्थान विशेष मलखादको मात्रा सिफारिस गरेको छ? स्थान विशेष QUEFT भन्ने छ नि, नेपालमा तिनवटा बालीमा चाहिँ स्थान विशेष मलखादको मात्रा सिफारिस भएको छ। तपाईँले कृषि डायरीमा हेर्नु त, सुदूरपश्चिमलाई फरक, मध्यपश्चिमलाई फरक होइन, कता त पहाडलाई फरक भन्ने छ। कार्तिक 1 गते धान, मकै र गहुँ तिनवटा बालीमा छ है। धान, मकै र गहुँमा चाहिँ नेपालको सिमेट अन्तर्गतको एउटा नेपाल बिउ तथा मल परियोजना यान्साप भन्ने छ र राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रको सहकार्यमा तिनवटा बालीमा चाहिँ अलग अलग छ क्या मलखाद होइन। कता सुदूरपश्चिमको लागि अर्कै अर्कै खालको मलखाद छ, पूर्वको लागि धानमा अर्कै अर्कै छ। तिनवटा बालीमा धान, मकै र गहुँमा धानको सबैतिर एउटै मलखाद होइन, तर जस्तो तोरीको त सबैतिर उही मलखाद हो, आलुको सबैतिर उही मलखाद हो, धान, मकै र गहुँमा चाहिँ अलग अलग मलखाद छ स्थान विशेषको चाहिँ। भने यसको एन्सर के भयो त? अब गहुँ हो, यान्साप भन्नेले गरेको छ है। अनि 45 नम्बरको एकदम सर्टकटमा भन्छु है मैले, खेती गर्ने होराइजन भनेर माटोको कुन तहलाई बुझाउँछ? अलिक छिटो है, माटोमा 6वटा होराइजन हुन्छ, 6वटा तह हुन्छ, OAEBCR, 6वटा होराइजन, कतिले 5 भन्छन्, 6 हो एन्सर। ओ होराइजन भनेको एकदमै सतह हो, त्यहाँनिर प्राङ्गारिक पदार्थ त बढी हुन्छ ओ होराइजनमा, तर खेतीको लागि त्यो माथि टप भएको कि धेरै माथि भयो, त्यो सतह भयो कि त्यो त, त्यसले गर्दा ओ होराइजनमा खेती गर्न सकिन्न, एकदमै सतह हो, त्यहाँ कहाँ खेती गर्ने। तर हुन त सबभन्दा मलिलो सबभन्दा प्राङ्गारिक भएको ओ होराइजन हो, त्यो भनेको सतह हो। ए होराइजन भनेको त्यसभन्दा मुनिको टप सोइल हो, खेतीको लागि सबभन्दा बेस्ट माटो भनेको ए होराइजन, त्यहाँ चाहिँ बिरुवाको जराले खाद्य तत्त्व लिने भनेको ए होराइजनबाट होइन। बी भनेको ए पछिको त्यसपछि खेती हो कि बी हो फेरि। ई भनेको त चुइने त्यो लिचिङ जोन हो, त्यो आवश्यक छैन, त्यो त त्यहाँ त हुँदै हुन्न झन्। ई भनेको चुइने तह हो कि, ए र बीको बिचैमा हुन्छ ई भनेको चाहिँ, ए र बीको बिचैमा ई हुन्छ, त्यो चाहिँ खनिज भएको मिनरल भएको होइन, प्राङ्गारिक वस्तुहरू नपाइने तह हो। अनि ए र बी दुइटै खेतीका लागि उपयुक्त छन्, तर ए भनेको टप सोइल, बी भनेको सब सोइल हो, एन्सर ए भयो। ओ किन भएन त? ओ त सबभन्दा राम्रो भन्ने होला, ओ त माथि सतहमा हुन्छ, खेतीको लागि त्यो उपयुक्त हुन्न कि, अलिक तलको ए होराइजन ठिक हुने हो। बी पनि ठिक छ फेरि, तर ई त ए र बीको बिचैमा चुइने तह हो, त्यो चाहिँ लिचिङ जोन, त्यहाँ पुरै खानेकुरा सबै चुइन्छ, ह्युमसहरू प्राङ्गारिक वस्तुहरू, अनि त्यहाँ ऊ मात्रै हुन्छ के अरे खनिज मात्रै।
नरिवल पहेँलो कुन तत्त्वको कमीले गर्दा हुन्छ भने यो जिङ्क तत्त्व हो। जिङ्कको मतलब बुझ्नुहुन्छ, जस्ताले गर्दा हुन्छ। यसको धेरै कुराहरू जोड्न आवश्यक छैन, त्यो यसको यति भने हुन्छ। यसमा धेरै कुरा मैले जोडिनँ। अब टाइम पनि करिब 2 घन्टा हुन थालिसकेको छ होइन, 1.75 घन्टा हुने भएछ होइन। नातिनु होला, अब धेरै छैनन्, बढीमा 5 तर अलिक महत्त्वपूर्ण छन् है तलतिर। यसको धेरै कुरा गर्न पर्दैन, यी जस्ता भन्ने मात्रै बुझ्यो हुने हो कि। अनि अर्को चाहिँ पिएच 7.5 भन्दा बढी हुँदा कुन तत्त्व बिरुवालाई कम उपलब्ध हुन्छ भनेको क्षारीय माटोमा कुन तत्त्व कम पाइन्छ भन्ने हो क्वेसनमा। क्षारीय माटोमा सबभन्दा बढी कुन पाइन्छ? मोलिबेडनम, एकदम ठिक छ, मोलिबेडनम एन्सर भएन। सोडियम पनि क्षारीय माटोमा बढी पाइन्छ, 7.5 भन्दा बढी भन्दा क्षारीय हो नि त। क्याल्सियम पनि क्षारीय माटोमा बढी पाइन्छ भने अम्लीय माटोमा म्याग्निज कस्तो माटोमा पाउँछ बढी? अम्लीय माटोमा पाउँछ नि त म्याग्निज होइन, आल्मुनियम, फलाम पाउने भन्दा अम्लीय माटोमा हो। त्यो म्याग्निज त क्षारीय 7.5 भन्दा बढी भन्दा क्षारीय हुन्छ भने यो पाउँदैन। 7.5 भन्दा बढी हुँदा कुन तत्त्व बढी उपलब्ध हुन्छ भने मोलिबेडनम सबभन्दा बढी। 7.5 भन्दा बढी हुँदा मोलिबेडनम पाइन्थ्यो सबभन्दा बढी, त्यसपछि सोडियम, त्यसपछि क्याल्सियम, म्याग्नेसियमहरू। म्याग्निज त क्षारीय माटोमा पाइन्न, अम्लीय माटोमा पाइन्छ। त्यो भने एन्सर डी भयो। अनि 48 नम्बर क्वेसन छ, माटोको बाली उत्पादनसँगको सम्बन्ध अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यो सबैको व्याख्या गर्छु मैले। पेडोलोजी भनेको वास्तविक माटोको चाहिँ प्राकृतिक रूपमा अध्ययन गर्ने विज्ञान। जस्तो माटोमा चाहिँ के के कणहरू छन्, माटोमा कस्ता कस्ता तत्त्वहरू छन्, माटो के के मिलेर बनेको छ भनेर त्यसको प्राकृतिक अध्ययन गरिन्छ भने पेडोलोजी भन्छ त्यसलाई, माटोको प्राकृतिक अध्ययन गर्ने। अनि इड्याफोलोजी भनेको माटोले गर्दा जीव वा बिरुवालाई के प्रभाव पर्यो त, माटोले गर्दा जीव वा बिरुवालाई के प्रभाव पर्यो होइन। जस्तो चिम्टालो माटोमा धान राम्रो भयो, बलौटे माटोमा आलु राम्रो भयो, क्षारीय माटोमा ब्याक्टेरियाहरू सक्रिय भए, अम्लीय माटोमा ढुसीहरू सक्रिय भयो भनेर माटोले गर्दा, माटोका गुणहरूले गर्दा बिरुवा र जीवलाई परेको प्रभाव अध्ययन गर्ने विज्ञान इड्याफोलोजी हो। पेडोजेनेसिस भनेको माटो बन्ने प्रक्रियाको अध्ययन गर्ने विज्ञान हो। माटो कसरी बन्छ त, जैविक, भौतिक र रासायनिक प्रक्रियाको जो क्षयीकरण हुन्छ होइन, जो विथरिङ हुन्छ, त्यो माटो बन्ने प्रक्रियाको अध्ययन गर्ने विज्ञान पेडोजेनेसिस हो। माटो र बालीको सम्बन्ध, जस्तो माटोको चाहिँ उत्पत्ति, माटोको कारणले गर्दा बालीलाई के कस्तो भइरहेको छ भनेर माटोको सम्बन्ध बाली उत्पादनसँग जोडिन्छ भने त्यो चाहिँ एग्रोलोजी हो। यसको एन्सर बालीसँग जोड्ने भने त्यसले गर्दा एन्सर के भयो त, एग्रोलोजी भयो है त। अब म तपाईँलाई एकदम 49 को छोटोमा बुझाउँछु है। त्यो अब यसको हिसाबबाट तपाईँले भाग गरेर तपाईँलाई बोर्डमा पढाएको भए क्लियर बुझ्नुहुन्थ्यो, सटिकमा बुझाउँछु मैले। माटोको छिद्रसहितको घनत्व जसलाई बल्क डेन्सिटी भन्छ, बल्क डेन्सिटीमा के हुन्छ सुन्नु होला है। जति छिद्र बढ्छ नि, यहाँ सुन्नु होला, जति छिद्र, जति प्राङ्गारिक वस्तुहरू बढ्यो, जति झारपातहरू बढ्यो, जति चाहिँ होइन एकदम त्यो के अरे ऊ भयो के त्यो ठुल्ठुला कणहरू भयो, धेरै कणहरू, यहाँ सुन्नु होला है, एकदम ठुल्ठुला कणहरू, प्राङ्गारिक वस्तुहरू, झारपातहरू जति धेरै भयो त्यति त्यहाँ के हुन्छ, छिद्रको मात्रा बढ्छ। धेरै वस्तु हुँदा छिद्रको मात्रा बढ्छ के, ठुल्ठुला वस्तुमा छिद्रको मात्रा बढ्छ। छिद्रको मात्रा बढ्यो भने माटोको आयतन बढ्छ, माटोको आयतन बढ्यो भने घनत्व घट्छ, आयतन बढ्यो भने घनत्व बढ्छ। आयतन बढ्न के चाहिन्छ? छिद्र धेरै चाहिन्छ, कणहरू धेरै चाहिन्छ। धेरै छिद्र धेरै कण भयो भने आयतन बढ्ने हो। प्राङ्गारिक पदार्थ थप्यो भने छिद्र बढ्छ, छिद्र बढ्यो भने आयतन बढ्छ, आयतन बढ्यो भने घनत्व घट्छ। त्यसले गर्दा के बुझ्नु पर्यो भने बल्क डेन्सिटी कम हुँदा राम्रो हुँदो रहेछ बिरुवालाई चाहिँ। बल्क डेन्सिटी कम हुँदा चाहिँ के हुन्छ, त्यहाँ त प्राङ्गारिक पदार्थ धेरै भयो भने बल्क डेन्सिटी कम हुँदो रहेछ। त अब सुन्नुलाई कस्तो माटोमा कम हुन्छ भनेको छ, कम हुन्छ भनेको छ। घाँसे मैदान नभएको माटोमा बल्क डेन्सिटी बढी हुन्छ कि कम हुन्छ? जस्तो घाँसे मैदान भएन भने के हुन्छ, छिद्र कम हुन्छ। छिद्र कम भयो भने आयतन पनि कम हुन्छ। आयतन कम हुँदा फेरि ठ्याक्कै उल्टो हुन्छ क्या, आयतन कम हो भने बल्क डेन्सिटी बढ्छ। घाँसै छैन भने त त्यहाँ त छिद्र कम हो नि त, घाँस छैन भने छिद्र कम हुन्छ, छिद्र कम हुँदा आयतन पनि कम हुन्छ, आयतन कम हुँदा बल्क डेन्सिटी बढी हुन्छ, एको मिलेन। अनि सीको तल्लो सतहको सबसोइल, तल्लो सतहमा पनि प्राङ्गारिक, जस्तो तल्लो सतह भनेको जति गहिराइमा गयो धेरै गहिराइमा जाँदा प्राङ्गारिक वस्तु कम हुन्छ। त्यहाँ प्राङ्गारिक वस्तु कम हुँदा छिद्र पनि कम हुन्छ, छिद्र कम हुँदा आयतन कम हुन्छ, आयतन कम हुँदा बल्क डेन्सिटी बढी हुन्छ। सीको पनि हुने, सीमा पनि बढी हुने भयो, त्यहाँ त कम बनाएको क्वेसनले। अनि डी नम्बर प्राङ्गारिक पदार्थ भएन भने के हुन्छ, त्यहाँ पनि छिद्र कम हुन्छ, छिद्र कम भयो आयतन बढ्छ, आयतन भयो बढ्यो बल्क डेन्सिटी घट्छ। तर बी नम्बरको कम गहिराइको माटो भनेको टप सोइल भनेको त हो नि होइन, माथिको कम गहिराइ भनेको त टपको भनेको गहिराइ धेरै कम छ भने टपको माटोमा के हुन्छ? प्राङ्गारिक वस्तु धेरै हुन्छ। प्राङ्गारिक वस्तु धेरै हुँदा आयतन बढी हुन्छ। अनि आयतन बढी हुँदा के हुन्छ त? अब आयतन बढी र बल्क डेन्सिटी कम हुन्छ कि बढी हुन्छ? बल्क डेन्सिटी के हुन्छ त? कम हुन्छ आयतन बढ्यो भने त, भने एन्सर बी भयो है। खेतीको लागि बल्क डेन्सिटी कम भयो अति राम्रो, प्राङ्गारिक चिज हुन्छ कि त्यहाँ चाहिँ धेरै। अनि अर्को छ 50 नम्बरमा माटोको सबैभन्दा कम क्षति गराउने भुच्चे कुन हो भन्ने छ। यहाँनिर सबै बुझ्नु होला, एकदम सर्टकट भन्छु मैले। सतह भुच्चे भने कस्तो भने होइन, समतल जग्गामा चाहिँ समतल अलिक भूभागमा बिस्तारै थाहा नहुने गरी माटो बगाउने भुच्चेलाई सतह भुच्चे भन्छन्। माटो उछिटिएर त्यसलाई सिट इरोसन भन्छ क्या। सतह भुच्चे भनेको बिस्तारै नजानिदो क्रममा माटो बग्ने हो। अनि माटो उछिटिएर हुने भुच्चे भनेको चाहिँ जस्तो त्यो बिरुवा नभएको खाली ठाउँमा चाहिँ ख्याचा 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 उछिटिने हो माटो होइन, त्यस्तो हो। अनि सानो खुल्से भुच्चे भनेको पुरै पहाडमा चाहिँ चिरा पर्ने हो होइन, पुरै पानी आएर एक सानो चिरा पर्ने हो। ठुलो खोल्से भुच्चे भनेको त भयङ्करै ठुला चिरा पर्ने हो भने डी र सी त भएन, सीमा साना साना खोपिल्टा चिरा परेका हुन्छन्, डीमा भयङ्करै ठुलो चिरो पर्छ, खेती नै गर्न सकिन्न, त्यो जग्गै पुरै चिरेको हुन्छ। एमा हामीलाई थाहा हुन्न तर माटो बेसरी बगिसकेको हुन्छ बिस्तारै सिट इरोसन। तर बीको चाहिँ नाङ्गो डाँडामा अलिअलि माटो उछिटिने हो भने सबभन्दा सामान्य भुच्चे कुन भयो त? यो हिसाबले सबभन्दा सामान्य भुच्चे कुन भयो? माटो उछिटिएर हुने स्प्लास इरोसन चाहिँ सबभन्दा नर्मल टाइपको भुच्चे भयो।